हस्, नमस्कार सबैजनालाई। आज हामीले
यस चागुनारायण नगरपालिकालाई हामीले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम गर्दैछौँ। आज चाहिँ हामीले विशेष गरी चागुनारायण नगरपालिकालाई पूर्ण खोप घोषणा गरिसकेपछि प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा प्रत्येक वर्ष गरिआएका छौँ। त्यस्तै गरी यो वर्ष पनि हामीले चागुनारायण नगरपालिकाको 9वटै वडामा वडा स्तरमा पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गरिसकेपछि हामीले यो नगरपालिका स्तरमा यो दिगोपना र घोषणा कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ हामीले वडा स्तरमा चाहिँ हामीले चागुनारायण नगरपालिका अन्तर्गत वडा नम्बर 1मा चाहिँ 2082 जेठको 2 गते चाहिँ हामीले वडा पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसै गरी हामीले वडा नम्बर 2मा चाहिँ 2082 साल जेठको 4 गते घोषणा गरेका थियौँ। त्यस्तै गरी वडा नम्बर 3मा चाहिँ जेठको 7 गते चाहिँ हामीले यो घोषणा गरेका थियौँ। त्यसै गरी वडा नम्बर 4मा चाहिँ जेठको 9 गते
यो घोषणा गरेका थियौँ। त्यस्तै गरी वडा नम्बर 5मा चाहिँ जेठको
5 गते नै हामीले यो घोषणा गरेका थियौँ। त्यस्तै गरी वडा नम्बर 6मा चाहिँ हामीले वैशाखको 28 गते नै वडाको घोषणा गरेका थियौँ भने वडा नम्बर 7मा चाहिँ जेठको 1 गते घोषणा गरेका थियौँ। त्यसै गरी वडा नम्बर 8मा चाहिँ जेठको 4 गते चाहिँ पूर्ण खोप सुनिश्चितता घोषणा गरेका थियौँ भने अन्तिममा चाहिँ हामीले वडा नम्बर 9मा चाहिँ जेठको 31 गते घोषणा गरेका थियौँ। यसरी चाहिँ हामीले चागुनारायण नगरपालिका अन्तर्गत वडा नम्बर 1देखि वडा नम्बर 9सम्म चाहिँ हामीले वैशाखको 28 गते सुरु गरेर हामीले जेठको 7 गतेसम्ममा सबै वडामा चाहिँ हामीले पूर्ण खोप सुनिश्चितता घोषणा गरेका थियौँ। त्यस पश्चात हामीले नगरपालिका स्तरमा चाहिँ हामीले यो घोषणा गर्नको लागि हामीले जनस्वास्थ्य कार्यालय त्यसै गरी जिल्ला खोप समन्वय समितिबाट चाहिँ हाम्रो सम्पर्क गरेर अझै पनि कोही छुटेका छन् कि भनेर उहाँहरूले चाहिँ सम्पर्क गरेर हेरेर सुनिश्चित गरिसकेपछि मात्रै पालिका स्तरको चाहिँ यो घोषणा कार्यक्रम गर्नुपर्ने कारणले गर्दा प्रक्रियामै रहँदाखेरि आज हामीले सबै प्रक्रिया पुरा गरेर आज हामीले चागुनारायण नगरपालिका पालिका स्तरको पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा कार्यक्रम
गर्न गइरहेका छौँ। यो कार्यक्रमको आसन अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस चागुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा र ब्याज वितरण गरिदिनु हुन हाम्रो स्वास्थ्य शाखाका नेमिका बस्नेत र गजल श्रेष्ठज्यूलाई खादा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख श्री अरुणा खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन WHO आरपिटीबाट पाल्नुभएका डाक्टर सागर साकेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन धुवाकोट चागुनारायण नगरपालिका वडा नम्बर 2 का आदरणीय वडा अध्यक्ष सोमप्रसाद प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन चागुनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा कार्यपालिका सदस्य जीवन नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य युवराज बालीकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा जनस्वास्थ्य कार्यालय भक्तपुरका फोकल पर्सन नर्सिङ अधिकृत श्री रूपा प्याठीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 8वटै स्वास्थ्य चौकीबाट पाल्नुभएका स्वास्थ्य चौकीका प्रमुखज्यूहरू र सहरी स्वास्थ्य 3वटा सहरी स्वास्थ्य केन्द्रबाट पाल्नुभएका स्वास्थ्य केन्द्रका प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो स्वास्थ्य शाखाका सम्पूर्ण सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमलाई समुद्घाटन गरिदिनु न, पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु न यस चागुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद आदरणीय नगर प्रमुखज्यूलाई। अब राष्ट्रिय गान र चागुनारायण गानमा सरिक हुनुहुन हाम्रो आदरणीय नगर प्रमुखज्यू लगायत सम्पूर्णमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सबैजनालाई। अब यहाँ उपस्थित हाम्रो जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, WHO आरपिडीबाट पाल्नुभएका डाक्टर सागर साक्य लगायत सम्पूर्ण उपस्थिति महानुभावहरूमा स्वागत गरिदिनु न स्वागत मन्तव्यको लागि चागुनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिलकुमार सर। यहाँहरू सम्पूर्णमा नमस्कार। आज यस पालिका स्तरीय नियमित खोप सुदृढीकरण, अभिमुखीकरण तथा पूर्ण खोप सुनिश्चितता र दिगोपन कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका चागुनारायण नगरपालिकाका नगर प्रमुख आदरणीय जीवन खत्रीज्यू, यसै गरी जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख श्री अञ्जना खड्काज्यू, साथै WHO आइपिडीबाट पाल्नुभएका डाक्टर सागर शाक्यज्यू, नवै वडाबाट उपस्थित हुनुभएका वडा अध्यक्ष र वडा नम्बर 2 का वडा अध्यक्ष श्री सोमप्रसाद प्रधानज्यू, सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण शाखागत इन्चार्जहरू र स्वास्थ्यकर्मी, साथै हाम्रो स्वयंसेविका दिदीहरू र पत्रकार साथीहरू, सायद यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन, स्वागत र धन्यवाद। हजुरहरूको अमूल्य समय दिएर आजको यस यो गरिमामय क्षण, ऐतिहासिक क्षण जुन चाहिँ यस चागुनारायण अस्पतालले चाहिँ नि हामी पूर्ण खोप घोषणा गर्ने यो ऐतिहासिक क्षणमा पाल्नु भएको छ, यहाँहरूलाई एकदम स्वागत छ। र यो खोपको कुरा गर्दाखेरि यो खोप हामी यो स्वास्थ्य कर्मी अथवा स्वास्थ्य सेवाले मात्रै यो क्षण चाहिँ नि प्राप्त गरेको होइन जस्तो लाग्छ। यो हामी सबैको समर्पित मेहनतको प्रतिफल जस्तो लाग्छ। यसमा सबैको हात र सबैको सहयोगले गर्दा नै आज हामी यो ऐतिहासिक क्षणमा यहाँ उपस्थित भएका छौँ। हामीलाई अवगतै छ खोप भनेको हाम्रो चाहिँ एउटा जीवन रक्षक होइन, एउटा सुरक्षित, र म त भन्छु कि एउटा शिशु जन्मेपछि उसको पहिलो मानव अधिकार भनेकै खोप जस्तो लाग्छ आमाको दुधपछि होइन। त्यसले गर्दा यो एकदम इम्पोर्टेन्ट कुरा, एकदम यो चाहिँ नि हामीले यसलाई चाहिँ नि दिगो गरेर लानुपर्छ, यसलाई अझ सुनिश्चित गरेर कुनै पनि बालबालिका खोपबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने हाम्रो नाराका साथ हामी सबै एकबद्धता भएर हरेक साल हरेक वर्ष हामीले यो खोपलाई चाहिँ अझ सुदृढीकरण गर्दै र कुनै पनि वञ्चित हुन नपरोस् भनेर हामी अघि बढ्नुपर्छ। र यसमा सबैको हात मैले अघि भने जस्तो हाम्रो स्वास्थ्य कर्मीहरूको नियमित रूपमा चाहिँ नि उहाँहरूले योगदान दिइराख्नु भएको छ। यस्तै गरी चाहिँ नि सम्पूर्ण जनप्रतिनिधिहरूदेखि लिएर अझ म त भन्छु अहिलेको ब्याकबोन भनेकै हाम्रो मेरुदण्ड भनेकै स्वास्थ्य हाम्रो स्वयंसेविका दिदीहरूले यसको लागि धेरै भूमिका खेल्नु भएको छ। उहाँहरूलाई पनि म एकदम नमन भन्न चाहन्छु। र यो ऐतिहासिक क्षणमा हामी आज सबै उपस्थित भएका छौँ र आगामी दिनमा पनि यो खोपलाई अझ यसलाई दिगोपन गर्दै, यसलाई अझ सुनिश्चित गरेर, यसलाई सुदृढीकरण गर्दै लाने र हातेमालो गर्दै हामी सबै एकजुट भएर चाहिँ अघि बढ्नुपर्छ भन्दै आजको यो क्षणमा उपस्थित हुनुभएर आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा एकदम स्वागत तथा धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु चागुनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यूलाई। अब हामीले आज पूर्ण खोप सुनिश्चितता र घोषणाको साथसाथै हामीले यो पूर्ण खोपलाई नियमित रूपमा सुदृढीकरण गर्नको लागि अभिमुखीकरण कार्यक्रम पनि राखेका छौँ छोटो। यही क्रममा चाहिँ अभिमुखीकरणको कार्य हामीले सुनिश्चितता दिगोपना घोषणा कार्यक्रमसँगै राखेका छौँ। यसको लागि चाहिँ हाम्रो अहोरात्र रूपमा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई वर्षभरि नै खटिएको कुरा पनि म आज कार्यक्रममा जानकारी गराउन चाहन्छु। हामीले जुन आज प्रत्येक वर्ष प्रत्येक कुनै पनि बच्चालाई चाहिँ यो खोपबाट नचुक्नको लागि वास्तवमा स्वास्थ्य कर्मीहरूले धेरै मिहिनेत गरेका छौँ। हामीले हाम्रो संस्थामा रहेका हाम्रो एउटा चागुनारायण अस्पताल रहेको छ, 8वटा स्वास्थ्य चौकी रहेको छ, त्यस्तै गरी हाम्रो 3वटा सहरी स्वास्थ्य केन्द्र रहेको छ। ती सबै संस्थामा चाहिँ हामीले प्रत्येक महिनामा कुनै कुनै संस्थामा प्रत्येक हप्तामा पनि चलाउँछौँ, कुनै संस्थामा महिनाको 2 दिन 3 दिन हामीले नियमित रूपमा खोप चलाएका हुन्छौँ भने भौगोलिक रूपमा हाम्रो चागुनारायण नगरपालिका ठुलो रहेको छ, उपत्यकाकै सबभन्दा ठुलो नगरपालिका। हामीले हाम्रो स्वास्थ्य संस्थामा मात्र खोप कार्यक्रम राख्दाखेरि हाम्रो पहुँचमा बच्चाहरू छुट्लान् कि भनेर हामीले स्वास्थ्य संस्था बाहेक पनि बाह्य खोप केन्द्र पनि सञ्चालन गरिआएको यहाँ राख्न चाहन्छु। हामीले प्रत्येक स्वास्थ्य चौकीबाट 2टा 3टा 4वटा 5वटासम्म बाहिर पनि खोप केन्द्रहरू सञ्चालन गरिआएका छौँ। त्यसरी सञ्चालनका क्रममा प्रत्येक खोप केन्द्रमा हाम्रो त्यो जो जो त्यो पाइक पर्ने स्वयंसेविका दिदीबहिनीहरू हुन्छन् उहाँहरू चाहिँ प्रत्येक खोप केन्द्रमा गएर त्यहाँ खटिएको हुन्छ भने त्यो खोप लगाउनुभन्दा अघिल्लो दिन चाहिँ हाम्रो स्वयंसेविका दिदीबहिनीहरू प्रत्येक घर घरमै गएर जुन घरमा खोप लाउने उमेरसम्मको बालबालिकाहरू रहेको हुन्छ प्रत्येक घरमा गएर आज खोप छ तपाईँहरू आइदिनुहोस् खोप लाउनुहोस् भनेर बोलाउन गइरहेका हुन्छ। यसरी नियमित खोपलाई चाहिँ त्यसरी प्रभावकारी रूपमा सञ्चालन गरेको कारणले गर्दा हामीले कुनै पनि बच्चा चाहिँ नछुट्ने गरी खोप लगाउन सफल भएका छौँ। त्यसै गरी अहिले हामीले त्यसरी खोप कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि अझै पनि कुनै पनि बच्चा अझै खोप लगाउन छुटेका छन् कि भनेर हामीले वैशाख महिनाभरि नै हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू प्रत्येक स्वास्थ्य संस्थाबाट स्वास्थ्यकर्मी साथीहरू प्रत्येक घरमा सबै घरमा गएर प्रत्येक बालबालिकाहरूको अनि खोप लगाएको छ कि छैन खोप कार्ड जाँच गरिसकेपछि मात्र हामीले त्यो खोप कार्ड जाँच गरेर सबै घरमा पुगिसकेपछि कुनै पनि बच्चाहरू नछुटेको यकिन गरिसकेपछि मात्र हामीले वडा स्तरमा चाहिँ यो पूर्ण खोप घोषणा गरेका थियौँ र तत्पश्चात मात्र अझ वडा स्तरमा त्यसरी सम्पूर्ण भइसकेपछि जनस्वास्थ्य कार्यालय जिल्ला खोप समन्वय समितिबाट पनि फेरि समन्वयमा गएर अझै जहाँ जहाँ पहुँच नपुगेको अलिकति लक्षित वर्ग छ, जस्तो इँटा भट्टाहरू छ, कन्यालहरू छ, त्यहाँ फोकस गरेर त्यहाँ पनि खोप लगाउन छुटेका छन् कि भनेर क्रस चेक गरेर पनि त्यहाँ पनि नछुटेको यकिन भइसकेपछि मात्र आज हामीले चाहिँ पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गरेका छौँ। यसको लागि खटिने सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, स्वास्थ्यकर्मी साथीहरूलाई म नगरपालिकाको तर्फबाट र स्वास्थ्य शाखाको तर्फबाट हार्दिक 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 धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यही मेहनत, यही यो परिश्रमले गर्दा नै हामीले लगातार चागुनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गर्न सफल भएका छौँ भन्दै अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो चागुनारायण नगरपालिकामा नियमित खोपको अवस्था र पूर्ण खोप सुनिश्चितता र दिगोपनाको डाटा प्रस्तुतिकरण गरिदिनु हुन चागुनारायण नगरपालिका स्वास्थ्य शाखामा कार्यरत जनस्वास्थ्य निरीक्षक बलराम तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, मैले आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो चागुनारायण नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष रोजबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। आदरणीय नगर प्रमुखज्यू, हाम्रो जनस्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ होला जनस्वास्थ्य कार्यालयका प्रमुख, हाम्रो डब्लुएचओबाट पाउनुभएका आदरणीय सागर डाक्टर साहब, चाङनारायण नगर अस्पतालको डेपुटी सुपरिन्टेन्डेन्ट डाक्टर साहब, 2 नम्बर वडाको वडा अध्यक्षज्यू, 4 नम्बर वडाको वडा अध्यक्षज्यू, स्वास्थ्य शाखा प्रमुख र कार्यपालनका सदस्यज्यूहरू, विभिन्न स्वास्थ्य संस्थामा काम गरिरहनुभएका आदरणीय स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू र महिला स्वयंसेविका दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैमा र स्वास्थ्य कार्यालयको चाहिँ स्वास्थ्य शाखाको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले छोटोमा अलिकति हाम्रो पालिकाको एक वर्षको पूर्व समीक्षा के छ भनेर छोटो डाटा मात्रै प्रेजेन्ट गर्न चाहन्छु। यो चाहिँ हाम्रो पालिकाको स्लाइड नक्सा भयो। त्यसपछि हाम्रो टार्गेट पपुलेसन कति थियो भनेर हामीले स्लाइडमा राखेको छौँ। हामीलाई चाहिँ खास एक्सपेक्टेड लाइभ बर्थ 1328 थियो, यसमा 1303जना हामीले खोप लगाउनु पर्ने बच्चाहरू टार्गेटमा छन्। यो चाहिँ मैले सेवाग्राहीको औसत सङ्ख्या भनेर राखेको छु। यहाँ मैले बिचमा इपिआई क्लिनिक भनेर राखेको छु। इपिआई क्लिनिकमा चाहिँ 3 वर्षको ट्रेन्डमा चाहिँ हाम्रो बालबालिका खोप क्लिनिकमा आउने क्रम चाहिँ घट्दो छ क्या। यो पपुलेसन नै कम भएर घट्दै गएको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु है। 3 वर्षको ट्रेन्डमा हाम्रो खोप क्लिनिकहरू 32वटा खोप क्लिनिक बाहिर चल्छ भने यसमा चाहिँ जम्मा संस्थागत र बाहिर गरेर 32वटा खोप चल्छन्, जसमध्ये 3 वर्षको पिरियडमा चाहिँ एभरेजमा आउने सङ्ख्या चाहिँ 21, 18 र 15 हुँदै गएको छ। यो मैले यतिको लागि मात्र राखेको। किन हाम्रो कभरेज चाहिँ कम हुँदैछ भन्दाखेरि यसले पनि कहीँ पपुलेसनमा चाहिँ कम भएर हो कि भन्ने हिसाबले ट्रेन्ड नै कम देखिएको भन्ने हिसाबले राखेको छु यो चाहिँ। त्यसपछि हाम्रो खोपको उपलब्धिमा बिसिजीमा चाहिँ हामी अब यो जन्मिने बित्तिकै लाउने भएको सबै स्वास्थ्य संस्थाहरूलाई थाहा छ, यो हस्पिटलमा लगाइन्छ। त्यसले गर्दाखेरि हाम्रो कभरेज यो वर्षको चाहिँ 20% मात्र छ। गत वर्षहरूमा चाहिँ 30 29 20 थियो भने rota first, OPV first, PCV first र पेन्टा फर्स्ट चाहिँ यो सँगसँगै दिने हुनाले यसको चाहिँ हाम्रो यो वर्षको ट्रेन्ड चाहिँ 52% छ। गत वर्षको तुलनामा यो डिक्रिज घट्दै गएको अवस्था देखिएको छ। हाम्रो सङ्ख्या पनि राखेको छु यतापट्टि मैले 1303जनालाई खोप लाउनु पर्ने थियो, बिसिजी लाउने 255जना थियो भने हाम्रो चाहिँ रोटा, OPV 1, penta र हाम्रो PCV 1 लगाउने सङ्ख्या चाहिँ 670 यसरी देखिएको छ। र यो त्यसै गरी OPV 3 होइन, पोलियो त्यसपछि FIPV पहिलो र पेन्टा थर्ड लगाउने पनि हाम्रो 59% छ। यो एफआइपिभीमा चाहिँ 52 छ। यो सँगसँगै लगाउने खोप हो। किन FIPV 52 भन्दा एफआइपिभीको चाहिँ सेड्युल हुँदाखेरि फरक परेको हो। अनि अर्को हाम्रो पिसिभी थर्ड एफआइपिभी 2 र एमआर 1 को पनि त्यही 65, 64 र 65% नै छ। त्यसै गरी एमआर 2 अनि फुल इम्युनाइजेसन चिल्ड्रेन होइन, एमआर 2 भनेको 15 महिनामा लगाउने खोप लगाइसकेपछि र त्यो सबै अहिले पाइपलाइन खोप पनि छ, त्यो खोप लगाइसकेपछि मात्रै हामी बच्चालाई पूर्ण खोप भयो भनेर चाहिँ इम्युनाइजेसन कार्ड दिन्छौँ। पूर्ण खोप पाउने बच्चाहरूको पनि 67% मात्रै हाम्रो देखिएको छ। अनि टिसिबी लाउने पनि 67% छ यो वर्षको, र टिडी 2 प्लसमा चाहिँ हाम्रो 20% मात्रै देखिएको अवस्था छ। ठिकै छ, ठिकै छ। त्यसपछि हाम्रो ड्रप आउट होइन, यो चाहिँ के हो भने बच्चा हाम्रोमा पहिला इन्ट्री भयो, पछि लास्टमा 15 महिनाको खोप लगाएर निस्किने बेलामा के छ त अवस्था, बच्चा कति छुट्यो भनेर चाहिँ यो ड्रप आउट डाटाले देखाउने गर्छ होइन। बच्चा छिर्ने बेलामा हाम्रोमा छिरेर अन्त गयो कि हाम्रैबाट खोप पुरा गरेर गयो भनेर चाहिँ यो हेर्न सकिन्छ होइन। यो चाहिँ हामी सबै हाम्रो माइनसमा छ, भनेको हाम्रो सुरुमा खोप लाउन आउने भन्दा लास्टमा खोप लाउन आउने सङ्ख्याहरू चाहिँ हाम्रो बढ्दै गएको अवस्था छ है। सुरुमा चाहिँ कम भए तर लास्टमा खोप लाएर निस्किने बच्चाहरू चाहिँ हाम्रो बढी छन्, जसले गर्दा हाम्रो चाहिँ डाटा माइनसमा गइरहेछ ड्रप आउटमा सबै। यो पेन्टा फर्स्ट भर्सेस पेन्टा थर्डमा पनि त्यही अवस्था छ र पेन्टा फर्स्ट भर्सेस एमआर टूमा पनि त्यही अवस्था हाम्रो देखिएको छ। अर्को खोप खेर जाने दर भनेको छ होइन। अब यो हाम्रो भ्याक्सिनको कुरा भयो, यो चाहिँ अब बिसिजी खोल्ने बित्तिकै फाल्नुपर्ने अवस्था भएकोले हाम्रो 93% छ भने पेन्टा 32% छ भने पोलियो चाहिँ 31 र पिसिभी चाहिँ हाम्रो 13% मात्रै देखिएको छ। अनि खोप खेर गएको दर एफआइपिभीमा अहिले यो वर्ष 38% भने चाहिँ एमआर 56% छ, किनभने यो पनि खोलेको दिन अर्को दिन चलाउन मिल्दैन। जेई 49% छ, त्यसै गरी टिडी चाहिँ 60% छ। यो हिसाबले हेर्दा मैले क्याटेगोराइजेसन पनि गरेको छु होइन। हाम्रो यो के छ भने खोप कभरेज चाहिँ यदि हामीले तोकिएको टार्गेट अनुसार 90% खोप कभरेज पुऱ्याएको छौँ र हाम्रो बच्चा छुट्ने दर 10%भन्दा तल छ भने हामी क्याटेगोरी 1मा पर्थ्यौँ। अनि 90% कभरेज छ तर छुट्ने ग्रुप चाहिँ 10%भन्दा माथि छ भने हामी क्याट 2मा पर्छौँ भने हाम्रो क्याट 3मा चाहिँ 90%भन्दा बिलो कभरेज छ र ड्रप आउट पनि 10%भन्दा बिलो नै छ भने 10% एभरेजमा छ भने हामी क्याट 3मा र अर्को क्याट 4मा चाहिँ कभरेज पनि बिलो, ड्रप आउट पनि हाई, छुट्ने पनि बढी, कभरेज पनि लो भने 4मा पर्थ्यो भने हाम्रो सबै संस्थाहरू यो चाहिँ हाम्रो चाहिँ लो कभरेज लो ड्रप आउट हिसाबले क्याटेगोरी 3मा छौँ, किनकि यसमा हाम्रो ड्रप आउटमा हाम्रो समस्या छैन, कभरेज क्याच गर्ने कुरामा मात्रै छ। किनभने अब यो टार्गेट पपुलेसन सबैतिर नमिलेको भन्ने हिसाबले आएको छ डाक्टर होइन, त्यो हिसाबले हामी क्याट 1 9 अब राज्यले तोकेको नर्म्स अनुसार चाहिँ हामी क्याट 3मै छौँ सबै संस्थाहरू। यो चाहिँ मैले गएको वर्ष चलेको एमआर क्याम्पिङको चाहिँ यो डाटा राखिदिएको छु होइन। यसमा चाहिँ हाम्रो समग्र 92% छ पालिकाभरिको, यो चाहिँ एकदम राम्रो सक्सेसफुली नै भएको थियो। तर योभन्दा पछाडि हाम्रो आइपिभीको क्याम्पमा चाहिँ हामी अलिकति बिग्रेको छौँ, किनभने 61% मात्रै हाम्रो कभरेज भएको छ। मैले सबै वडाहरूको राखेको छु, किनभने त्यतिखेर चाहिँ हाम्रो अब एमआर चल्दाखेरि चाहिँ इँटा भट्टाहरू पनि सञ्चालनमा थिए, त्यहाँका बालबालिकासहित एजम्सन गरेर चाहिँ प्लानिङ भयो होइन। तर चाहिँ पछि चाहिँ हाम्रो आइपिभी चल्ने बेलासम्म इँटा भट्टाहरू सबै बन्द भइसकेका थिए, बाह्य बच्चाहरू पनि नभएको अवस्था। अब हाम्रो प्लानिङ चाहिँ त्यही अनुसार यो प्लानिङ चाहिँ फेरि लोकली प्लानिङ हो होइन, केन्द्रले दिएको टार्गेटमा चाहिँ हामी 67%भन्दा माथि छौँ, लोकली प्लानिङ गरेको अवस्थामा चाहिँ हामी 61%मा मात्रै छौँ। यो गएको वर्षको कुरा गर्दैछु मैले। गएको वर्ष चाहिँ हाम्रो पूर्ण खोप सुनिश्चितता गरिएको कुराहरूमा वडा नम्बर 1ले चाहिँ 81 2 महिना 9 गते गरेको थियो भने 2ले चाहिँ 81 2 11, 3ले चाहिँ 2 महिना 81 2 6, 4ले 81 2 16, 5 नम्बर वडाले 81 2 8, 6 नम्बर वडाले 81 2 21, 7 नम्बर वडाले 81 1 31 र 8 नम्बर वडाले सरी 7 नम्बर वडाले 81 1 16, 8 नम्बर वडाले 81 1 31 र 9 नम्बर वडाले 81 1 26 र हाम्रो चागुनारायण नगरपालिका चाहिँ असार 21 गते 81 3 21मा गएको वर्ष हामी पूर्ण खोप सुनिश्चितताको दिगोपनाको घोषणा कार्यक्रमको लेखित दर्जामा थियौँ। अब यो वर्षको चाहिँ अहिले हामी जुन पूर्ण खोप कार्यक्रमको लागि डाटा लिने क्रममा चाहिँ हाम्रो यो अवस्था पाइएको छ। मैले त्यही भएर पनि यो देखाउन खोजेको, किनभने दुवाकोट 1देखि हाम्रो ताथलीसम्म जाँदा जम्मा 918 जना बच्चाहरू 16-23 उमेर समूहको बच्चाहरू पाइएको छ। कभरेज सबै चाहिँ खोप कार्ड भएका फुल इम्युनाइज भएका 16-23को ग्रुपलाई हामी खोज्न त हामी 5 वर्ष मुनिको बच्चाहरूलाई खोज्छौँ, तरदेखि 16देखि 23 महिनाको बच्चाहरूलाई चाहिँ 15 महिनाभित्र लाउनु पर्ने खोप लागेको छ कि छैन भनेर घर घरमा हामीले स्वास्थ्यकर्मी नै परिचालन गरेको थियौँ, जसमा सहयोगी रूपमा महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले सहयोग गर्नुभएको थियो। त्यसरी खोज्दै जाने क्रममा चाहिँ यो 1देखि 9सम्म हामीले चाहिँ कार्यक्रम गर्दा जम्मा टोटल 918 जना बालबालिकाहरू 16-23का बच्चाहरू भेटेका थिए। यी सबै बच्चाहरूले चाहिँ नियमअनुसार पाउनुपर्ने खोप पनि लगाइसक्यो र जाति कोड अनुसार पनि विवरण यसमा राखिएको अवस्था छ र शून्य डोजको बच्चा चाहिँ हामीले भेटेको अवस्था छैन।
पर्ने खोप छुटाएको छ कि भनेर सँगसँगै 16-23 को बच्चाहरूले खोप पुरा गरेर बसेको छ कि छैन अनि 0-15 को बच्चाहरू चाहिँ खोप लाउँदै छ कि छैन भनेर पनि हामी सँगै लाइन लिस्टिङ गर्छौँ। त्यो साथीहरूले गर्नुहुने कुरा हो। त्यो अनुसार हेर्दा पनि हामीले 1095 जना बच्चा पाएका छौँ जो चाहिँ नियम उमेर अनुसार लाउनु पर्ने खोपहरू लाउँदै जानुभएको छ। यहाँनिर मैले के जोड्न खोजेँ भने हामीलाई 1303 जना टार्गेट दिएको थियो, हामीले 918 जना मात्रै 16-23 को बच्चा पायौँ भने 15 महिनाको बच्चा 1095 हुनुहुन्थ्यो, जसमा चाहिँ टार्गेट हामी घर घर गएर खोज्दा पनि टार्गेटको मिसले गर्दा हाम्रो कभरेज चाहिँ कम भएको हो भन्ने कुरा मैले चाहिँ यहाँलाई जाहेर गर्न चाहेँ। यो हाम्रो सकिसकेको हो। त्यसपछि हामीले यो तपाईँहरूले पठाएको अनुसूचीलाई कम्पाइल गरेर जिल्ला खोप समन्वय समितिमा, जसको चाहिँ सदस्य सचिवालय भनेको जिल्ला जनस्वास्थ्य कार्यालय हुन्छ, उहाँहरूलाई हामीले चाहिँ पत्राचार गरेको थियौँ। हाम्रो चाहिँ 16-23 को बच्चा र 0-15 को बच्चाहरू चाहिँ हाम्रो कम्पाइल गरिसकिएको छ र सबै वडाहरू पूर्ण खोप भइसकेका छन्। अब हाम्रो पालिकाको लागि चाहिँ यहाँहरूले चाहिँ भेरिफिकेसन गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको थियौँ। त्यो अनुसार हामीलाई 3/9 गते जनस्वास्थ्य कार्यालयबाट एउटा पत्र प्राप्त भएको थियो, मैले पढेर सुनाउन चाहन्छु। पूर्ण खोप घोषणा तथा दिगोपना प्रमाणीकरण सम्बन्धमा चागुनारायण नगरपालिका उपरोक्त सम्बन्धमा चागुनारायण नगरपालिकाको खोप समन्वय समितिको 2082 3 महिना 2 गते बसेको बैठकले चागुनारायण नगरपालिकालाई पूर्ण खोप घोषणा गर्नका लागि पठाएको ताको मिति 2082 3/2 को चरण 93 को सिफारिस पत्र प्राप्त भएको र ताबाट गरेको भेरिफिकेसन तथा संलग्न बालबालिकाहरूको विवरण समायोजन गरेको विवरण अनुसार यस समितिको तर्फबाट 2082 3/6 गते भेरिफिकेसन गरी अनुसूची 9 अनुसारको प्रतिवेदन समेत प्राप्त भएको र सम्पूर्ण प्रक्रिया पुरा भएको पाइएकोले ता पालिकाबाट पूर्ण खोप घोषणा सभा कार्यक्रमको आयोजना गर्न अनुरोध छ भनेर चाहिँ हामीलाई पत्र प्राप्त भएपछि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। अन्त्यमा आगामी दिनमा पनि ता चागुनारायण नगरपालिकालाई पूर्ण खोपको अवस्था कायम राख्न निरन्तर प्रतिबद्ध रहने विश्वास लिँदै ताबाट गरिएको अथक प्रयासको लागि बधाई समेत दिन चाहन्छौँ भनेर अञ्जना खड्का, कार्यालय प्रमुख एवं सदस्य सचिव जिल्ला खोप समन्वय समिति भनेर हामीले यो पत्र प्राप्त भएपछि यो कार्यक्रमको आयोजना गरिएको हो। र यो चाहिँ आज यो वर्षको पूर्ण खोप सुनिश्चितताको कार्यक्रममा हाम्रो 1 नम्बर वडाले 2081 2 महिना 4 गते, सरी यो 82 हुनुपर्छ, 81 भएको छ, यसको लागि म क्षमा चाहन्छु। 82 2/4 मा गर्नुभएको यो वर्षको है, अघिल्लो वर्ष 2/4 मा भएको छ। 2 नम्बर वडाको 81 2/4 मै भएको छ, 3 नम्बर वडाको 82 2/7 मा भएको छ, 4 नम्बर वडाको 82 2/9 मा, 5 नम्बर वडाको पनि 82 2/6 मा, 6 नम्बर वडाले 82 1/31 मा, 7 नम्बर वडाले 82 2/1 मा, 8 नम्बर वडाले 82 2/4 मा, 9 नम्बर वडाले 82 2/4 मा सम्पन्न गरेर चागुनारायण नगरपालिकाले चाहिँ आज 82 3/12 मा हामीले यो घोषणा सभा आयोजना गरिरहेको अवस्था छ। हस्, यति भन्दै मैले बिदा हुन चाहन्छु।
हस्, धन्यवाद बलराम सरलाई। हामीले यो नियमित खोपलाई अझ सुदृढीकरण गर्दै अगाडि लाने क्रममा अहिले हाम्रो आम नगरवासीहरू अब कार्यालयको कामले व्यस्तताले कतिजनाहरू कलेज जाने अफिस जाने कारणले गर्दा शनिबारको दिन पनि कति कार्य व्यस्तताले गर्दा पनि अझ खोप लगाउनलाई कुनै कठिनाइ नहोस् भनेर यो श्रावण महिनादेखि हामीले प्रत्येक शनिबार कम्तीमा महिनाको एक दिन भए पनि सम्भव हुँदा प्रत्येक शनिबारै चागुनारायण नगर अस्पतालबाट चाहिँ हामीले शनिबार पनि खोप चलाउने योजना बनाइसकेका छौँ। भन्दै अब यो मन्तव्य र प्रस्तुतिकरणकै क्रममा चाहिँ WHO IP र नेपाल भएका डाक्टर सागर शाक्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. यहाँ उपस्थित WHO madam, medical superintendent plus यहाँ भएका वडा अध्यक्षज्यू, हाम्रो स्वयंसेविका दिदीहरू, डब्लुएचओबाट आउनुभएका समस्त कर्मीहरू, नमस्कार। पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने चागुनारायण भक्तपुरको दोस्रो पालिका हो जसले चाहिँ पूर्ण खोप गर्नुभएको छ, त्यही भएर यहाँहरू सबैलाई बधाई। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो स्वास्थ्यमा जहिले पनि हामीले पहिलो प्रशंसा कसलाई दिन्छौँ? स्वयंसेविका दिदीहरू। उहाँहरूले घर घर खोजेर बच्चाहरू 913 बच्चाहरू खोज्नुभयो होइन, त्यसबाट सबै खोप लगाएका भेटियो, त्यो चाहिँ राम्रो पोइन्ट हो। अनि एउटा हाम्रो यो बलराम सरले प्रेजेन्टेसन गर्दाखेरि 1000जना बच्चामा 913 मात्रै भेट्यो भने बिचमा त ग्याप रहेछ, त्यसमा अब 913 भेट्यो, सबैलाई खोप लगाएको छ, त्यही भएर हामीले पूर्ण खोप गरेका छौँ। त्यसको लागि हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म यो एउटा अहिले भर्खर हाम्रो सरले गोवाल सरले भन्नुभएको जस्तै आज डब्लुएचओको बाट मात्रै होइन कि आज होल हाम्रो नेपालको गभर्मेन्टमा के पोलिसी छ भने फादर मदर दुवैजना बिजी हुन्छ, सन्डेदेखि स्याटरडे फ्राइडेसम्म आफ्नो आफ्नो ड्युटीमा हुन्छन्। छुटेका बच्चालाई कहिले खोप लगाउने? छुटेका बच्चालाई खोप लगाउने टाइमै हुँदैन, प्यारेन्ट्सहरू सबै गइसकेका हुन्छ। त्यही भएर एटलिस्ट स्याटरडे एक दिन भए पनि, अब भर्खर सरले भन्नुभयो स्याटरडे एक दिन भए पनि अब हेल्थ फेसिलिटी ओपन गरेर खोप लगाउने कार्यक्रम सुरु गर्ने हो कि।
अनि मात्रै छुटेका बच्चाहरू खोप। मैले यो किन जोडेको भने 1000 जनामा 913 भेटेकोमा अरू त्यसरी पनि कहीँ छिर्या हो कि, जस्ट यसको लागि मात्र मैले भन्न खोजेको हो। अनि अर्को दोस्रो कुरा के छ भने अघि हाम्रो बलराम सरले भन्नुभयो, मैले त्यसलाई हिदायत गरिहालेँ। यो चागुनारायण भनेको हाम्रो जति पनि इँटा भट्टादेखि लिएर सबै बसोबास गरेको, फेरि नेपालभरिका केसेसहरूमा कि सूर्यविनायक कि चाङ्गु नारायणमा धेरै बस्ने छ, बाहिरबाट आएकाहरू सबै यहीँ आउँछन्। अनि यो 3 महिना 4 महिना बस्छन्, त्यसपछि कहाँ जान्छन् कहाँ जान्छन्। यहाँ आएको बेलामा उहाँहरूले खोप लगाउनु भयो, पर्सेन्टेज त्यो बेलामा बढ्यो, पछि हामीले खोज्दाखेरि त बच्चा भेटिएन, पछि कहाँ जान्छन्, आफ्नो जिल्लामा जान्छन्, त्यहाँ बढ्ने भयो। अनि मैले त्यो बढेकोहरूमा त ठिकै छ, तर यहाँ आएको बेलामा इम्युनिटी कम छ अथवा खोप लगाएका छैनन् भने त्यो खोजी गर्ने पहिला पनि गर्नुभएकै हो, एउटा पनि बच्चा नछुटोस्। त्यही भएर एभ्री स्याटरडे अब एउटा भए पनि कहीँ कुनै हेल्थ पोस्ट अथवा कहीँ पनि खोप कन्टिन्यू गर्नुभयो भने त्यो कन्टिन्यू हुन्छ। अनि अब वडाबाट पनि सरहरू सबै पाल्नु भएको, अब हाम्रो उसबाट कार्यपालिकाबाट पनि सबै पाल्नु भएकोले मेरो अनुरोध के छ भने यो खालि पूर्ण खोप मात्र घोषणा गरेर भएन कि यो कन्टिन्यू हुनु पर्यो, दिगोपन हुनु पर्यो। हरेक टाइममा जहिले आउँदा पनि हाम्रो अनुगमन गर्न आउँदा कुनै पनि समयमा आउँदा यहाँ एक महिनादेखि बसिराखेका छन् भने तिनीहरूलाई हामीले के मान्छौँ, चाङ्गु नारायणकै बासिन्दा मान्छौँ। भनेपछि त्यो ठाउँमा त्यो समयमा आएर खोज्दाखेरि बच्चाहरूले खोप लगाएका छन् भने हामीले घोषणा गर्न सक्यौँ भने त्यो जस्तो राम्रो केही पनि भएन। अब यो कुरा किन भनिरहेको छौँ भने अहिले नेपालबाट 2026मा हामीले मिजल्स र दादुरा र रुबेलालाई इलिमिनेसन गर्दैछौँ। त्यो इलिमिनेसन गर्ने काम भनेको हजुरहरूबाट भइरहेको छ, नभएको होइन, तर एउटा पनि बच्चा नछुटोस्। अब मिजल्सको खोप लगाउने भनेको हामीले 9 महिना र 15 महिनामा हो। अब 9 महिना र 15 महिनाका बच्चाहरू एउटा पनि मिजल्स खोप नलगाएका भेट्यो भने त्यसबाट केसहरू सर्न सक्छ। केसहरू अरूलाई सार्यो भने त हाम्रो के हुन्छ त? इलिमिनेसन हुनसक्छ, निवारण हुनसक्छ, हुन सक्दैन। त्यही भएर बच्चाहरू सबैलाई खोप लगाउनलाई हाम्रो सञ्जालमा ल्याउनु पर्यो। अर्को दोस्रो कुरा, नेपालले 2026मा पोलियो इराडिकेसन गर्ने भनेको छ, ओपिभी चाहिँ खोप लगाउने भन्नुभएको छ। अहिले हाम्रो बलराम सरले जुन प्रेजेन्टेसन गर्नुभएको छ, अहिले साँच्चीकै खोप कभरेज घटेको जस्तो लाग्यो होइन अञ्जना म्याम? अब यो खोप कभरेज फेरि अर्को क्याटेगोरीमा हजुरहरूले देखाउनु भयो, थर्ड क्याटेगोरीमा छ। भनेपछि हामी के चाहन्छौँ भने चाङ्गु नारायण जहिले पनि क्याटेगोरी फर्स्टमा होस्, काम जे पनि सफल होस्, राम्रो होस्, अनि मात्र यहाँबाट अरू पालिकाभन्दा यहाँ पालिकामा 100% हामीले खोप लगाएको छ भनेर हामीले के सिना फुलाएर बोल्न सक्छौँ। अब यो थर्ड क्याटेगोरी भनेपछि कहीँ कमी छ कि, केही ग्याप छ कि? अब यसमा हाम्रो एउटा एन्सर दिने हामी के सक्छौँ भने अब यहाँ एउटा एन्सर चाहिँ छ। एन्सर हामी के दिन्छौँ भने बाहिरबाट सबै आएका हुन्छन्, खोप लगाउँछन्, कहाँ जान्छन् जान्छन्, सेकेन्ड टाइममा खोप लगाउन आउँदैनन्। अब यहाँ बिसिजी लगाउने त आजकल जहाँ जहाँ बिसिजी भनेपछि जहाँ डेलिभरी हुन्छ त्यहाँ बिसिजी लगाउँछ, त्यसमा अहिले जिरो डोज मान्दैनौँ, पेन्टालाई मात्रै मान्छौँ, पेन्टामा ओपिभी पनि जान्छ। अब पोलियो इराडिकेसन गर्नु छ भने त्यो खोप लगाउनु त पर्यो। जस्तो हजुरको छिमेकीमा वरिपरि कोही नयाँ बस्ती आएर बसेको छ भने तिनीहरूलाई पनि हामीले के गर्नु पर्यो, खोपमा इनरोल गर्नु पर्यो। यो किन भन्न खोजेको भने हरेक कोही पनि विदेशीहरू आउँदा हाम्रो छिमेकी देशका विदेशी भनौँ, सबै विदेशी नै भएन, चागुनारायण एउटा के हो, हिस्टोरिकल हो। अनि यहाँ के छ त, मन्दिरहरूदेखि लिएर सबै छन्, सबैको घुम्ने ठाउँ के हो त, चाङ्गु नारायण नै हुन्छ। यो भक्तपुरमा जाने कहाँ भनौँ भने सूर्यविनायकभन्दा पनि पहिलो चाङ्गु नारायणमा पर्छ। अब त्यो टाइममा यसै खोज्दै जाँदा कहीँ भेट्यो भने त इज्जतको कुरा भयो। त्यही भएर हजुरहरूको यो 100% जुन भएको छ अहिले दिगोपन जुन भइरहेको छ त्यो बरकरार रहोस्। जहिले पनि यो समयको टाइममा 100%लाई हामीले खोप लगाएका छौँ, जिरो डोजका कोही पनि भेटेका छैनौँ। अब जिरो डोजलाई अहिले हामी पोलियोमा किन गाँसेका छौँ भने ओरल पोलियो त 6 हप्तामा खाएका हुन्छन्, 6 हप्ताको बच्चा कोही पनि नछुटोस्, जिरो डोज नहोस्। बिसिजीसँग लिएका छैनौँ अहिले, पेन्टा लिएका छौँ अनि त्यसपछि पोलियोलाई लिएका छौँ, ओरल पोलियो। अब हजुरहरूको 913 जनामा कोही पनि छुट्या छैनन् भन्नुभयो, त्यो राम्रै कुरा भयो। यो चाहिँ बरकरार हुनु पऱ्यो, दिगोपन हुनु पऱ्यो। यसरी नै हजुरहरूले जुन काम गर्नुभएको छ कन्टिन्यू नै गर्नुहोला। अब मैले एउटा के जोड्न खोजेको भने भक्तपुरको 4 पालिकामा हजुरको पालिकाबाट यहाँबाट चाङ्गु नारायणबाट दिगोपन त भयो, नयाँ छुटेका कुनै पनि बस्ती छ भने हजुरहरूले खोजी गर्नु पर्यो। अब यो केसँग जोड्दैछु भने अहिले संसारभरि के छ, वार चलिरहेछ। वार भएकाहरू घुम्न जाने, जस्तो म्यानमारकाहरू यहाँ आएर बसेका छन्। अब वडाबाट आउनुभएका सर म्यामहरूलाई थाहा पाउनु पऱ्यो भने हजुरको वडामा कहीँ रेफ्युजिजहरू छन् कि छैन। अब यो एउटा महानगरपालिकामा के भएको छ भने एक ठाउँ पुरै पालिकाभित्र 230 फ्यामिली आएर बसेका रहेछन्, कसैलाई वडा अध्यक्षलाई पनि थाहा रहेनछ, कसैलाई पनि थाहा रहेनछ। अनि त्यहाँको खोप कार्यक्रम के छ भने कसले बुझ्ने त, न भाषा बुझ्छन्। अनि सिधै कुरा के हुन्छ त, यो बङ्गलादेशबाट आएको, यो म्यानमारबाट आएको, यो कताबाट आएको, कताबाट आएको, त्यो जानकारी गराउने भनेको हाम्रो स्वयंसेविका दिदीहरूको हो। म हजुरहरूलाई पनि के उ गर्न चाहन्छु भने नयाँ ठाउँ छ भने त्यहाँ बस्ती आएको छ भने हजुरहरूले वडालाई खबर गर्नु पर्यो, अनि वडाले त्यो अनुसार तुरन्त एक्सनमा जानु पर्यो, त्यहाँ बच्चाहरू छन् कि छैन र उनीहरूको खोप केन्द्र कहाँ गर्ने हो त, उहाँहरूले हाम्रो स्वास्थ्यकर्मीलाई बताउनुहुन्छ यति बच्चाहरू छन्, यति बच्चाहरूलाई खोप लगाउनुपर्छ। त्यसरी एउटा पनि बच्चा नछुट्ने गरी खोप हामीले लगाउन सक्यौँ भने हाम्रो दिगोपन कन्टिन्यू नै हुन्छ। एभ्री इयर हामीले जुन दिगोपन गरिरहेको छ एभ्री इयर चाहिँ त्यो कन्टिन्यू हुन्छ। अब एभ्री इयर गर्नुपर्ने कारण के छ भने भर्खर म्यारिज गरेपछि नयाँ बच्चाहरू जन्मिन्छन्, अहिले 913 छ, अर्को साल 913 नै हुन्छ र 1000 हुनसक्छ। नयाँ जन्मेका बच्चाहरू पनि सबै खोप लगाउन कन्टिन्यू गर्न सकौँ। त्यही म यस लास्ट अन्तिम कुरा के भन्न चाहन्छु भने यहाँहरू सबैलाई बधाई र यस्तै कन्टिन्यू गरौँ। मेरो तर्फबाट पनि हरेक वर्ष आउँदा यो सुन्न पाओस् कि 1000जना बच्चालाई पनि खोप लगायौँ, अहिले क्याटेगोरी 3मा छ, अर्को वर्षमा आउँदा क्याटेगोरी 1मा होस्, त्यही भनेर म हजुरहरू सबैलाई thank you भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु WHOबाट पाल्नुभएका डाक्टर सागर शाक्यज्यूलाई। उहाँले महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ, भनाइहरू राख्नुभएको छ। यसै क्रममा मैले अलिकति के थप्न चाहन्छु भने वास्तवमा हो, हामी अत्यन्त संवेदनशील छौँ। हाम्रो चागुनारायण नगरपालिका क्षेत्रभित्र कोही पनि बच्चाहरू खोप लाउन नछुटोस् भनेर यही क्रममा चाहिँ अब अलिकति डाटामा चाहिँ थोरै कभरेज चाहिँ कम भएको, हाम्रो नगरपालिकामा किन कम भएको छ भन्ने अहिलेसम्मको डाटाले के बताउँछ भन्दाखेरि अहिले जुन यो प्रोडक्टिभ एज ग्रुप छ नि, यो चाहिँ अहिले यो उमेरसम्म चाहिँ ठ्याक्कै हाम्रो विदेश जाने, कोही पढ्नलाई विदेश जाने, कोही चाहिँ कामको लागि विदेश जाने, कोही अहिले समय र परिस्थिति अनुसार ढिलो विवाह गर्ने, अनि अर्को चाहिँ बच्चा पाउनलाई ढिलो पाउने एउटा भयो, कोही अब विदेश जाने त्यसले पनि बच्चा जन्मदर कम भएको छ, अनि जन्माइहाले पनि एकजना दुईजनाभन्दा कम बच्चा जन्माउने, त्यो कारणले चाहिँ हाम्रो यो कभरेजमा चाहिँ कम भएको हो कि जस्तो देखेको मात्रै हो। तर यहाँ म एज अ सबैलाई के ढुक्काउनलाई अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ हाम्रो चागुनारायण नगरपालिकाभित्र चाहिँ कोही पनि बच्चा चाहिँ छुट नभएको, भएभरको सबै बच्चालाई 100% खोप लगाएको चाहिँ यहाँहरूलाई म ढुक्काउनलाई अनुरोध गर्न चाहन्छु भन्दै अब यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ हामीले यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको लागि एउटा प्रतिबद्धता गर्ने कार्यक्रम छ। यसमा चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यूबाट चाहिँ वाचन गरेर सबैजनालाई प्रतिबद्धता गराउनुहुन्छ। नगर प्रमुखज्यूबाट प्रतिबद्धता गराउने क्रममा चाहिँ सबैजनाले चाहिँ प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि प्रतिबद्धता व्यक्त पश्चात चाहिँ आदरणीय नगर प्रमुखज्यूबाट चाहिँ अनि यो पूर्ण खोप सुनिश्चितता र दिगोपना भएको घोषणा पनि गर्नुहुन्छ। तत्पश्चात लगत्तै चाहिँ आदरणीय नगर प्रमुखज्यूबाट लगातार चाहिँ हाम्रो क्रमिक रूपमा चाहिँ हाम्रो प्रतिबद्धतामा हस्ताक्षर गर्ने कार्यक्रम पनि रहेको छ। त्यहाँ पनि सम्पूर्ण महानुभावहरू सरिक हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो प्रतिबद्धता पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको को लागि प्रतिबद्धता व्यक्त गराउनु हुन आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै सरिक हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र पछाडि हाम्रो रहेका सम्पूर्ण स्वयंसेविका दिदीबहिनीहरू सबै उठेर प्रतिबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद स्वास्थ्य शाखा प्रमुखज्यूलाई। अब यसलाई अरू मैले चाहिँ औपचारिक रूपमा पछि भनौँला। अब सिधै हामी चाहिँ पूर्ण खोप सुनिश्चितताको दिगोपन घोषणाको प्रतिबद्धतामा जान्छौँ। मैले जे भन्छु त्यसलाई चाहिँ यहाँहरूले पनि चाहिँ सँगसँगै चाहिँ उ गरिदिनु होला है त। मैले सुरु गरेँ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा कार्यक्रम प्रतिबद्धता। हामी चागुनारायण नगरपालिकाका वासी जनताहरूलाई साक्षी राखी यो प्रतिबद्धता व्यक्त गर्दछौँ कि हाम्रो पालिकामा बसोबास गर्ने 16 वर्षदेखि 23 वर्ष 16 महिनादेखि 23 महिना उमेर समूहका सबै बालबालिकाहरूलाई 15 महिनाभित्र लगाउनु पर्ने पूर्ण खोप सुनिश्चितता तथा दिगोपन निर्देशिका 2071 बमोजिम
निर्देशिका 2071 बमोजिम
राष्ट्रिय खोप तालिका अनुसार
राष्ट्रिय खोप तालिका अनुसार
खोप समयमा लगाउँछौँ।
खोप समयमा लगाउँछौँ।
नेपाल सरकारले प्रदान गर्दै आएको
नेपाल सरकारले प्रदान गर्दै आएको
खोप प्राप्त गर्नु हामी सबैको नैसर्गिक अधिकार भएकोले
खोप प्राप्त गर्नु हामी सबैको नैसर्गिक अधिकार भएकोले
विभिन्न रोग विरुद्धको
विभिन्न रोग विरुद्धको खोप कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झी
खोप कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झी सदैव सहयोग गरी चाँगुनारायण नगरपालिकाका
सदैव सहयोग गरी चाँगुनारायण नगरपालिकाका
वासीलाई सबैलाई
वासी सबैलाई
खोप सेवाबाट
खोप सेवाबाट
वञ्चित हुन दिने छैनौँ
वञ्चित हुन दिने छैनौँ भनी
भनी हामी सम्पूर्ण जनप्रतिनिधिहरू,
हामी सम्पूर्ण जनप्रतिनिधिहरू,
स्वास्थ्य संस्थाका सञ्चालन
स्वास्थ्य संस्था सञ्चालन
तथा व्यवस्थापन समितिका पदाधिकारीहरू, स्वास्थ्य कर्मीहरू, शिक्षक विद्यार्थी, बुद्धिजीवी कर्मचारीहरू,
व्यवस्थापन समितिका पदाधिकारीहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक विद्यार्थी, बुद्धिजीवी कर्मचारीहरू,
विभिन्न राजनीतिक दलका व्यक्तिहरू,
विभिन्न राजनीतिक दलका व्यक्तिहरू,
महिला स्वास्थ्य स्वयंसेविकाहरू
महिला स्वास्थ्य सेविकाहरू
लगायत यस सभामा उपस्थित
लगायत यस सभामा उपस्थित
सम्पूर्ण जनसमुदायले
जनसमुदायले सामूहिक रूपमा
सामूहिक रूपमा यो प्रतिबद्धता जाहेर गर्दछौँ।
यो प्रतिबद्धता जाहेर गर्दछौँ।
चाँगुनारायण नगरपालिकाको
चाँगुनारायण नगरपालिकाको सन्दर्भमा
सन्दर्भमा यो दिन पूर्ण खोप सुनिश्चितता तथा दिगोपन प्राप्त भएको
यो दिन पूर्ण खोप सुनिश्चितता तथा दिगोपन प्राप्त भएको
ऐतिहासिक दिन भएकोले
ऐतिहासिक दिन भएकोले
प्रत्येक वर्ष यसरी नै
वर्ष यसरी नै
पूर्ण खोप सुनिश्चितता
पूर्ण खोप सुनिश्चितता
नगरपालिका बनाई
नगरपालिका बनाई राख्न
राख्न मन, वचन र कर्मले
मन, वचन र कर्मले
निरन्तरता दिन प्रतिबद्धता जाहेर गर्दछौँ।
निरन्तरता दिन प्रतिबद्धता जाहेर गर्दछौँ।
धन्यवाद। आजको यो दिनबाट चाँगुनारायण नगरपालिका पूर्ण खोप सुनिश्चितता र दिगोपनको नगरपालिका भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
डाक्टर साहब
सबैलाई बधाई छ। तपाईँहरू पनि यसो आउनु न, पालै पालो
राइट नसेक्नु है।
के अरे यो प्रमाणपत्रहरू पनि छ हामीलाई छ भने यो कार्यक्रम यति बेला सुरु गर्नु ढुक्क भएको हुन्छ। नै हामी दुई तिनजना त ढुक्क भएको थियौँ नि। ल भन्न त भनेको छ, भनेर आएको थियो, अलि ढिलो हुन्छ भनेको छ, भन्न आउनु भएन। सतीशजी भन्नुभयो आउनु भएको छैन। के गर्ने, सबै सबैजनालाई कभर गरेकै होला।
हस्, आदरणीय नगर प्रमुखज्यू लगायत सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यो आर्थिक वर्ष 2081-82 को पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गरिसकेका छौँ। यसको लागि म पुनः यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब यस चागुनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख अञ्जना खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्र लिइदिनु हुन चागुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ जानु होला कि यहीँबाट गरिदिनुहोस्, के गर्ने? यहाँ गर्दा ठिक छ तपाईँ।
अघि यसलाई ठिक
अगाडिबाट बेस्ट हुन्छ कि?
कि अगाडि बेस हुन्छ कि है, सब तलै बसेर उ गर्दा हुन्छ।
अगाडि
यो नगरपालिकाको होइन।
हजुर हजुर हजुर,
पढेर नि
एकछिन म पढेर सुनाइदिन्छु। हस्, हजुरलाई नै हुन्छ।
यो मान्छे।
धन्यवाद वीर कुमार सर। आजको यस हाम्रो कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिनुहुने नगर प्रमुखज्यू, चागुनारायण नगरपालिकाका नगर प्रमुखज्यू लगायत हाम्रो यो चागुनारायण नगरपालिकाको 2 नम्बर 4 नम्बरका वडा अध्यक्षज्यूहरू, त्यसै गरिकन चागुनारायण नगरपालिका अन्तर्गत नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टज्यू, त्यसै गरिकन कार्यपालिका सदस्यज्यूहरू लगायत पत्रकार सरहरू, त्यसै गरिकन चागुनारायण नगरपालिकाका स्वास्थ्य शाखाको प्रमुख लगायत टिम र सम्पूर्ण स्वास्थ्य पाल्नुहुने स्वास्थ्यकर्मी सर म्याडमहरू र महिला स्वयंसेविका दिदी बहिनीहरू, उपस्थित हलमा रहनुहुने सम्पूर्णमा जनस्वास्थ्य कार्यालयको तर्फबाट हार्दिक नमस्कार। मैले अघि नै धेरै कुराहरू आइसकेको छ। यो पूर्णको प्रक्रिया, पूर्णको सुनिश्चितता र दिगोपनाको घोषणा गर्नको लागि एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा गर्नको लागि नगरपालिकाको वडा लेभलबाट प्रत्येक 1 नम्बरदेखि 9वटा वडाबाट गर्नुपर्ने नेपाल सरकारले तोके बमोजिमका प्रक्रियाहरू पुरा गरी नगरपालिकाबाट जिल्ला खोप समन्वय समितिलाई त्यसको सदस्य सचिव जिल्ला जनस्वास्थ्य कार्यालय रहने हुन्छ र जनस्वास्थ्य कार्यालयले फेरि त्यहाँबाट पनि हजुरहरूको पूर्ण खोपको सुनिश्चितता लागि भेरिफिकेसन गरिदिनु हुन भनेर चिठी जान्छ। त्यसपछि हामीले हाम्रो त्यहाँको फेरि समन्वय समितिको टिमबाट एउटा सानो टिम परिचालित भएर ठाउँ ठाउँमा गएर बच्चाहरूले खोप पाएको छ कि छैन भन्ने कुराको अनुगमन गरेर हेर्दाखेरि हामीले हजुरले गर्नुभएको डाटामा पूर्ण रूपमा चाहिँ भेरिफाई गर्न सक्यो, जुन चाहिँ सुनिश्चित गर्न सकेको कारणले गर्दा हामीले पत्र लेखिसकेपछि चागुनारायण नगरपालिकालाई सुनिश्चितता गर्नुभएको छ भनेर प्रमाणपत्र वितरण गर्न गइरहेछौँ। यसको लागि नेपाल सरकारको समन्वय समितिको सचिवालय चागुनारायण नगरपालिका भक्तपुर बागमती प्रदेश भनेर छ। यसमा पूर्ण खोप नगरपालिका सुनिश्चितताको प्रमाणपत्र भनेर छ। पूर्ण खोप नगरपालिका सुनिश्चित गर्न राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रिया पुरा गरी बागमती प्रदेश भक्तपुर जिल्ला चागुनारायण नगरपालिकाले 2082 3/2 मा 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। सदस्य सचिव अञ्जना खड्का, जिल्ला खोप समन्वय समिति र जिल्ला खोप समन्वय समिति अध्यक्ष ईश्वरबहादुर थापा दुईजनाको संयुक्त हस्ताक्षरमा मिति 2082 3/12 गतेका दिन चागुनारायण नगरपालिकालाई पूर्ण खोप नगरपालिका सुनिश्चितता घोषणा प्रमाणपत्र वितरण गर्न गइरहेछौँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। Thank you.
सबैलाई धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु जनस्वास्थ्य कार्यालयका प्रमुख अञ्जना खड्का म्यामलाई। त्यस्तै गरी प्रमाणपत्र लिनुभएको छ आदरणीय नगर प्रमुखज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै गरी हामीले यस हाम्रो चागुनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्ने क्रममा चाहिँ सबै वडाबाट चाहिँ घोषणा कार्यक्रममा वडा कार्यालयबाट, स्वास्थ्य चौकीबाट सबै वडालाई घोषणा सम्पन्न गरेका छौँ। त्यसको लागि हामीले सबै वडालाई पनि हामीले प्रमाणपत्र, यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम गरेका छौँ। यो प्रमाणपत्र चाहिँ हामीले वडालाई, स्वास्थ्य चौकीलाई बनाएका छौँ, तर यो प्रमाणपत्र भनेको यो चाहिँ हाम्रो सम्पूर्ण वडा कार्यालय, जनप्रतिनिधिहरू, त्यसै गरी सम्पूर्ण स्वास्थ्य चौकीमा कार्यरत त्यो स्वास्थ्यकर्मी साथीहरू, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको योगदानलाई एकमुष्ट प्रमाणपत्र रहेको छ। यो प्रमाणपत्र चाहिँ यो हाम्रो सबै टिमलाई दिएको रूपमा बुझिदिनको लागि सम्पूर्ण सहभागीहरूमा, स्वयंसेविका दिदी बहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यो वडा नम्बर 1 देखि 9 सम्म क्रमिक रूपमा यो प्रमाणपत्र वितरण गर्दैछौँ। म यो प्रमाणपत्रमा रहेको बेहोरा चाहिँ वाचन गर्न चाहन्छु। यो मैले प्रमाणपत्रमा भएको बेहोरा चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। नेपाल सरकार खोप समन्वय समितिको सचिवालय, चागुनारायण नगरपालिका, भक्तपुर, बागमती प्रदेश, नेपाल। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रमाणपत्र। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना निर्देशिका 2071 बमोजिम सम्पूर्ण प्रक्रियाहरू पुरा गरी भक्तपुर जिल्ला चागुनारायण नगरपालिकाको दुवाकोट स्वास्थ्य चौकीबाट 16देखि 59 महिना उमेर समूहका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको लागि त्यहाँ स्वास्थ्य चौकीबाट भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। जीवन खत्री, नगर प्रमुख, अध्यक्ष खोप समन्वय समिति चागुनारायण नगरपालिका, रमेश बुढाथोकी, उपप्रमुख चागुनारायण नगरपालिका, मोहन कुमार श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत चागुनारायण नगरपालिका, दिलकुमार दुवाल, स्वास्थ्य शाखा प्रमुख, सदस्य सचिव खोप समन्वय समिति चागुनारायण नगरपालिका भनेर यो प्रमाणपत्र बनाएका छौँ। यो प्रमाणपत्र वितरण गरिदिनु हुन यस चागुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्रसँगै खाडा र टीका पनि लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हाम्रो स्वास्थ्य चौकीका प्रमुखज्यूहरू
फोटोहरू पनि राम्रो आउँछ कि।
आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले क्रमिक रूपमा वडा नम्बर 1 देखि राखेका छौँ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन दुवाकोट स्वास्थ्य चौकीका प्रमुख श्री मनोज कुमार मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउँदाखेरि यसरी आउनु है। एकदम धन्यवाद छ, एकदम बधाई छ,
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन दुवाकोट स्वास्थ्य चौकी 2 का स्वास्थ्य चौकी प्रमुख श्री कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम बधाई छ, धन्यवाद।
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन चौखेल स्वास्थ्य चौकीका प्रमुख विष्णु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धेरै धेरै धन्यवाद छ, शुभकामना पनि।
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन चागुनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम बधाई छ, धन्यवाद पनि छ,
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन छालिङ स्वास्थ्य चौकीका प्रमुख राजन खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
एकदम धन्यवाद छ, बधाई पनि छ, शुभकामना पनि छ।
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन नगरकोट स्वास्थ्य चौकीका प्रमुख श्री ज्ञानेन्द्र जोशीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार रूपमा गडगडा ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन बागेश्वरी स्वास्थ्य चौकीका प्रमुख पार्वती आलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार रूपमा गडगडा ताली बजाइदिनु होला।
शुभकामना पनि।
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन सुडाल स्वास्थ्य चौकीका प्रमुख युवराज तिमिल्सिनाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ, शुभकामना पनि छ।
त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन पाथली स्वास्थ्य चौकीका प्रमुख हरिनारायण प्रसाद शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
अलि अगाडि आउनु। ल धन्यवाद छ, बधाई छ, शुभकामना पनि छ।
त्यस्तै गरी हामीले यस खोप कार्यक्रममा नियमित खोपदेखि हामीले राष्ट्रिय खोप कार्यक्रमहरूमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएका WHO आइपिडीबाट महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
अरू।
त्यसको लागि चाहिँ हामीले WHO आइपिडीलाई पनि कदर पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूको योगदानलाई चागुनारायण नगरपालिकाले उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र वितरण गरेको हो। यो कदर पत्र वितरण गरिदिनु हुन चागुनारायण नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुन WHO आइपिडीका डाक्टर सागर साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैजनाले जोरदार रूपमा गरिदिनुहोला, ताली बजाएर।
आरामज्यूले
त्यसै गरी हामीले जिल्ला जनस्वास्थ्य कार्यालयबाट पनि समय समयमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, सुझावहरू दिनुभएको छ। कार्यक्रम सञ्चालनको क्रममा एकदम सक्रिय रूपमा हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि हाम्रो चागुनारायण नगरपालिकाले जनस्वास्थ्य कार्यालय भक्तपुरलाई पनि कदर पत्र वितरण गर्ने कार्यक्रम राखिएको छ। यो कदर पत्र ग्रहण गरिदिनु हुन जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख आदरणीय अञ्जना खड्का म्यामलाई हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुन नगर प्रमुख जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ हजुरलाई। साथ सहयोग हुन्छ।
हस्, यो कदर पत्र वितरण, प्रमाणपत्र वितरण गर्नुभएकोमा आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदी बहिनीहरूलाई एकमुष्ट रूपमा यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो अथक मेहनतले गर्दा हामीले पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गर्न सफल भएका छौँ। यो त्यसको कदर स्वरूप एकमुष्ट रूपमा यहाँहरू सबैलाई प्रमाणपत्र र कदर पत्र वितरण गरेको मैले स्वास्थ्य संस्था प्रमुख मार्फत वितरण गरेको यहाँ अनुरोध गर्न चाहन्छु। अब यो कार्यक्रमको हामी अन्तिमतिर छौँ। अब यो मन्तव्यको क्रममा चाहिँ मैले जनस्वास्थ्य कार्यालयका प्रमुख आदरणीय अञ्जना खड्का म्यामलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनकुमार सर। चागुनारायण नगरपालिकामा आज जुन हुन गइरहेको ऐतिहासिक यो सम्झनै पर्ने दिन हुनेछ भावीका दिनमा पनि, यो कार्यक्रममा पूर्णखोप सुनिश्चित तथा दिगोपना कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुने यस नगरपालिकाका अभिभावक नगर प्रमुखज्यू, त्यसै गरिकन आजको यस कार्यक्रममा उपस्थित हुने नगरपालिका नगर अस्पताल चागुनारायण नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टज्यू, त्यसै गरिकन वडाध्यक्षज्यूहरू 2 नम्बर 4 नम्बरको हाम्रो सोम सर, 4 नम्बर वडाध्यक्षज्यू, त्यस्तै WHO आइपिडीबाट पाल्नुहुने डाक्टर सागर साक्यज्यू, त्यसै गरिकन कार्यपालिका सदस्यज्यूहरू, चागुनारायण नगरपालिका स्वास्थ्य शाखाका स्वास्थ्य शाखा प्रमुख लगायत उहाँको सम्पूर्ण टिम र चागुनारायण नगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्था वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू लगायत हाम्रो यो पूर्णखोप सुनिश्चितता घोषणा गर्नको लागि बलियो खम्बा एकदम दरिलो मेरुदण्डको रूपमा रहनुहुने हाम्रा महिला स्वयंसेविका दिदीहरू, त्यसै गरिकन पत्रकार ज्यूहरू लगायत सम्पूर्णमा जनस्वास्थ्य कार्यालय भक्तपुरको तर्फबाट नमस्कार भन्न चाहन्छु। अब यसमा धेरै कुराहरू अघि आइसकेकै छ। यो पूर्णखोप सुनिश्चितता घोषणा कार्यक्रम किन गरिन्छ त? विगतको दिनमा हामीले पूर्णखोप जिल्ला घोषणा गर्यो। पूर्णखोप जिल्ला घोषणा गर्नको लागि चाहिँ प्रत्येक चारैवटा पालिकाले पूर्णखोप घोषणा भइसकेपछि एकपल्ट पूर्णखोप भनेर घोषणा गरेपछि वर्षै पछि पटक पटक किन गर्नुपर्छ त भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ बाहिर पब्लिकहरूमा चाहिँ होइन, आम नागरिकले चाहिँ प्रत्येक वर्ष पूर्णखोप सुनिश्चितता भन्छन् के हो भन्ने कुरामा हामी सबैजना जानकार छौँ कि हामीले प्रत्येक वर्ष पूर्णखोप सुनिश्चितता आजको मितिमा चाहिँ नगरपालिका पूर्णखोप सुनिश्चित भयो है भन्ने घोषणा गऱ्यौँ। तर हाम्रा फेरि भोलिका दिनदेखि पछाडि जन्मिने बच्चाहरू चाहिँ ती जन्मेका नयाँ बच्चाहरूले पूर्ण खोप पाएका छन् कि छैनन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसले गर्दा प्रत्येक बच्चाका जन्मेका बच्चाहरूले चाहिँ पूर्ण खोप पाउनुपर्ने उसको नैसर्गिक अधिकार जुन चाहिँ नेपाल सरकारले 2072 खोप ऐन भनेर ल्यायो, जसमा उल्लेख गरिएको छ कि प्रत्येक बच्चाले खोप पाउनुपर्छ। कुनै आमा बुबाले अथवा घरको परिवारले चाहिँ मेरो बच्चालाई खोप लाउँदिनँ भन्न पाउँदैन कि त्यो बच्चा खोप ऐन अन्तर्गत चाहिँ उसले खोप पाउनै पर्छ भन्ने कुरा तोकिएको छ। त्यसको लागि हामी सबैजना लागि परेका छौँ, लागेका पनि छौँ। यसै सन्दर्भमा हाम्रो चागुनारायण नगरपालिकाका 9वटै वडामा हाम्रो स्वास्थ्य संस्थाका प्रमुख लगायत टिम र हाम्रो महिला स्वयंसेविका दिदीहरू सम्पूर्ण टिमले चाहिँ परिचालित भएर आफ्नो वडामा कुनै बच्चा छुटेका छन् कि छैनन् भन्ने कुरा 5 वर्ष मुनिका बच्चाहरूको चाहिँ घरधुरी सर्वेक्षण गर्नुभयो। घरधुरी सर्वेक्षण गर्दा कुनै बच्चा छुटेको छ भनेदेखि यो पूर्ण खोप सुनिश्चित घोषणा गर्नको लागि चाहिँ निर्देशिकाले के भनेको छ भन्दा 6 महिनाभन्दा कम बसोबास गरेका बच्चाहरू कुनै छुटे भने पनि त्यस्तो बच्चालाई चाहिँ छुटेको आधारमा पूर्ण खोप सुनिश्चित घोषणा गर्नु बाधा पर्ने छैन।
किनकि त्यस्तो अस्थायी रूपमा बसोबास गर्ने बच्चाहरू भएको कारणले गर्दा भन्ने तोकिएको छ। तर त्यसरी 6 महिनाभन्दा कम बसोबास गरेका कुनै बच्चा छुटेको भेटियो भने पनि त्यो बच्चालाई खोप लगाउन चाहिँ अभिप्रेरित गर्ने, पूर्ण खोप लगाउन भन्ने, तर त्यसैको कारणले गर्दा पूर्ण खोप सुनिश्चित घोषणा गर्न बाधा पर्ने छैन भनिएको कारणले गर्दा पनि हामी यो काठमाडौँ उपत्यकाको भक्तपुर नगरपालिका पनि एकदमै जनघनत्व सहरी क्षेत्रमै पर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ माइग्रेटेड पपुलेसनहरू चाहिँ एकदमै धेरै कहिलेकाहीँ आउने जाने, त्यसमा पनि भक्तपुर जिल्लाको यो चागुनारायण नगरपालिकामा इँटाभट्टा यो हाम्रो विभिन्न कामको चाहिँ श्रमिक मजदुरहरूले काम गर्न आउने सिलसिलामा चाहिँ त्यस्तो यो रोड बनाउने सिलसिलामा विभिन्न उद्योगहरूमा काम गर्ने चाहिँ आउने केही महिना समय काम गर्ने फेरि फर्केर जाने त्यस्तो खालको समुदाय, त्यस्तो खालको पपुलेसनले गर्दा पनि कहिलेकाहीँ हामीले नेपाल सरकारले तोकिएको मापदण्ड, तोकिएको निर्देशिका बमोजिमको टार्गेट पुरा गर्नको लागि कहिलेकाहीँ कठिनाइ भइरहेको अवस्था हुँदा हुँदै पनि हाम्रा स्वास्थ्यकर्मी सम्पूर्ण सर म्याडमहरू र हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू र यो उहाँहरूले मात्र चाहेर हुँदैन कि यसलाई सञ्चालन स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको पदाधिकारी र स्थानीय जनप्रतिनिधिज्यूहरूको अथक प्रयास, अथक सहयोग भएन भने योलाई पुरा गर्नको लागि हामीलाई असम्भव हुन्छ। तर हामीलाई चागुनारायण नगरपालिकामा म आएको 2.5 महिना भयो, 2 महिना 15 दिन जति समयमा यसो हेर्दाखेरि भक्तपुर जिल्लामा धेरै राम्रो सहयोग, त्यसमा पनि चागुनारायण नगरपालिकामा स्थानीय जनप्रतिनिधिज्यूहरूले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई काम गर्नको लागि एकदमै राम्रो सपोर्ट, राम्रो इन्करेज गर्नुभएको देखिन्छ। जबकि हामी जनस्वास्थ्य कार्यालयले आयोजना गरेको कार्यक्रममा हामीले चाहिँ रिक्वेस्ट गरेको खण्डमा पनि यहाँको एकदमै राम्रो सहयोग, समन्वय, सहकार्य गरेर अगाडि बढ्न सकिरहेको अवस्था अहिले जति महसुस गरेको छु, यो चाहिँ भावी दिनमा पनि यसलाई निरन्तरता पाइयोस् भन्ने म आशा गर्छु। नगरपालिका नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूमा र स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदी बहिनीहरूमा पनि हाम्रो भक्तपुर जिल्ला चाहिँ विश्व सम्पदाकै सूचीमा परेको, त्यसमा पनि चागुनारायण नगरपालिकाको कारण नामले जोडिएको हाम्रो नगरपालिका त हामीले विश्वमा नै चिनाउनु पर्नेछ। म जहिले पनि आजकल भेटेको समयमा भन्न चाहन्छु र यहाँ नगर प्रमुखज्यू पनि हुनुहुन्छ, हाम्रो नगरकोट एरिया नगरकोट भ्रमण वर्ष भनेर भनिरहेको सन्दर्भमा नगरकोटमा चाहिँ विश्वकै मान्छेहरू पनि सेवा लिन आउनुहुन्छ, किनभने यो चाहिँ एउटा टुरिज्म एरिया पनि हो होइन। त्यसले गर्दा नगरकोट स्वास्थ्य चौकी विशेष त मैले त्यहाँ किन भन्न चाहेँ भने नगरकोट घुम्न आउने पर्यटकहरूले कुनै अवस्था सिर्जना भएको, कुनै स्वास्थ्य सेवा लिनु परेको खण्डमा त्यो ठाउँमा गएर चाहिँ सजिलैसँग गुणस्तरीय एकदमै राम्रो किसिमको सेवा लिन पाउने खालको वातावरण तयार गर्नको लागि चाहिँ हेल्थ टुरिज्मको हिसाबले पनि सोच्नुपर्ने जस्तो लाग्छ, गर्नु पनि भएको छ। अझ त्यसमा चाहिँ विशेष त नगरकोटको पनि स्वास्थ्य चौकीलाई चाहिँ हजुरहरूले चाहिँ यो टुरिज्म एरियालाई पनि सेवा दिनुपर्ने भएको कारणले गर्दा त्यसमा विशेष ध्यान दिनुहुनको लागि अनुरोध गर्छु। र खोपसँग जोड्नु पर्दाखेरि चाहिँ हाम्रो 9वटा वडाका स्वास्थ्यकर्मीहरू एकदमै मेहनतका साथ सम्पूर्ण स्वास्थ्यकर्मी स्वयंसेविका दिदीहरूले चाहिँ लागि परेर पूर्ण खोप सुनिश्चित गर्नको लागि लागि पर्नु भएको छ। यसको लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु जनस्वास्थ्य कार्यालयको तर्फबाट। यति भन्दै हाम्रो नेपाल सरकारले तोकेको खोप पाउनुपर्ने जतिवटा एन्टिजेन पाउनुपर्ने, जतिवटा खोप पाउनुपर्ने त्यो सम्पूर्ण खोप दिलाउनको लागि चाहिँ अघि नै पनि भन्नुभएको छ, एउटा चागुनारायण नगर अस्पतालमा शनिबार चाहिँ अरू दिन काममा जाने आमा परिवारलाई छुट्न सक्छ, त्यस्ता खालका परिवारलाई चाहिँ कभर गर्नको लागि म मेरै पनि आफ्नो बच्चा सानो छ, म अरू दिन जान लिएर जान नसक्ने अवस्थाले गर्दा शनिबार जहिले पनि शनिबारको दिन चाहिँ अब भ्याक्सिन लाउन जाने मेरो योजना हुन्छ। त्यसैले गर्दा हामी जस्ता सबै काम गर्ने परिवारको लागि चाहिँ शनिबार पनि खोप केन्द्रको लागि यहाँले तय गरिदिनु भयो भने पूर्ण खोपलाई प्रत्येक वर्ष प्रत्येक बच्चाले चाहिँ पूर्ण खोप लागेको पाएको सुनिश्चित गर्न सकिन्छ। यसको लागि यहाँ सबैजना लाग्नुहुनेछ र त्यो व्यवस्थापन गर्नको लागि पनि हाम्रो मेयर साहब लगायत सम्पूर्ण टिमले ध्यान दिनुहुनेछ, लागिदिनुहुनेछ भन्ने आशा गर्दै त्यसमा टेक्निकली सपोर्ट गर्नुपर्ने कुरामा जनस्वास्थ्य कार्यालय सदैव तयार छ। यो चागुनारायण नगरपालिका र जनस्वास्थ्य कार्यालय बिचको सहकार्य समन्वय सहजता जुन छ त्यो चाहिँ निरन्तरता होस् भन्ने चाहना राख्दै आशा गर्दै अहिलेसम्मको यो समन्वय र सहकार्यको लागि हार्दिक धन्यवाद दिँदै पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम सम्पन्न गर्न सक्नुभएकोमा नगर प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मी, सम्पूर्ण महिला स्वयंसेविका दिदी, पत्रकारज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णमा चाहिँ हार्दिक बधाई भन्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव र सारगर्भित मन्तव्यको लागि जनस्वास्थ्य कार्यालयका आदरणीय प्रमुख अञ्जना खड्का म्यामलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। यो आज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमलाई सुसम्पन्न गर्नलाई महत्त्वपूर्ण समय दिनुभएको छ। आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी एकदम व्यस्त रहेका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभएको छ। जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुखज्यूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी WHO आइपिडीका डाक्टर सागर डाक्टर पनि म त भ्याउँदिनँ होला भन्दै हुनुहुन्थ्यो अस्तिदेखि नै, जस भ्याएर आउनुभएको छ, महत्त्वपूर्ण समय दिनुभएको छ। WHO आइपिडीका डाक्टर सागर शाक्यज्यूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो आदरणीय वडा अध्यक्ष, हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष तथा वन विपद र वातावरणका समितिका संयोजक पनि हुनुहुन्छ सोम प्रधानज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष रोजबहादुर तामाङज्यूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी महत्त्वपूर्ण समय दिनुभएको छ, सधैँ सक्रिय रहनुभएको छ चाङनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यू, 8वटै स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, 3वटा सहरी स्वास्थ्य केन्द्रका प्रमुखज्यूहरू, यहाँलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पत्रकार मित्रहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँले प्रत्येक कार्यक्रमलाई रौनक बढाइदिनु भएको छ, प्रचार प्रसार गरिदिनु भएको छ, जसले गर्दाखेरि हामी स्वास्थ्यको टिमलाई काम गर्ने हौसला पनि मिलेको छ, ताकि हामीले काम गरेको जब जनस्तरमा कामहरू देखिन्छन् हामीले अझ बढी काम गरौँ गरौँ जसो हामीले प्रेरणा पनि मिलेको छ। पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो जनस्वास्थ्य कार्यालयका फोकल पर्सन रूपा म्याम आउनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यपालिका सदस्यज्यूहरूलाई पनि एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो स्वास्थ्य शाखाले नगरपालिकाले यहाँलाई सूचना दिएको समयमा आउनुभएको छ, फुल समय दिनुभएको छ। सधैँ यस्तै समय दिइरहनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वयं विशेष गरी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू जो अहोरात्र खटिनुहुन्छ स्वास्थ्यको लागि, जति वर्णन गरे पनि सकिँदैनन्, यस्तो हिलो पानी घाम पानी केही भन्नु नखटिनुहुन्छ। मैले चाङनारायण नगरपालिकाको तर्फबाट, स्वास्थ्य शाखाको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। भन्दै अन्तिममा पुनः यो चाङनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपनाको लागि अहोरात्र खटिने हाम्रा आदरणीय जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू र महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीलाई पुनः एकपटक हार्दिक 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 धन्यवाद आभार व्यक्त गर्दै अब यो हाम्रो चाङनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित समापन भएको घोषणा गरिदिनु न यस चाङनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि यो यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ चाङनारायण नगरपालिकाको स्वास्थ्य शाखाका शाखा प्रमुख दिलकुमार सरलाई र आजको यो हाम्रो पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख आदरणीय अञ्जना खड्काज्यू, त्यसै गरी चाङनारायण नगरपालिकाको नगर अस्पतालका प्रमुख डाक्टर अर्जुन कार्कीज्यू, त्यसै गरी WHO आइपिडीको हाम्रा आदरणीय व्यक्तित्व डाक्टर सागर सार्केज्यू, त्यसै गरी चाङनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय सोम प्रधानज्यू, 4 नम्बरका वडा अध्यक्ष रोज तामाङज्यू, कार्यपालिकाका साथीहरू, त्यसै गरी स्वास्थ्य शाखाका सम्पूर्ण साथीहरू र विभिन्न वडाबाट स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्रबाट खट्नुभएका प्रमुखज्यूहरू र अझ महत्त्वपूर्ण आफ्नो निस्वार्थ भावनाले दैनिक रूपमा नागरिकका सेवामा, स्वास्थ्यमा निरन्तर रूपले लाग्नुहुने सम्पूर्ण महिला स्वयंसेविका साथीहरू र सम्पूर्णमा एकमुष्ट हार्दिक नमस्कार, जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम त तपाईँ हामी सबैको प्रयासले र तपाईँहरूले गरेको जुन स्वास्थ्यप्रति र खोप सम्बन्धी जुन हाम्रा बालबालिकाप्रति निरन्तर रूपले खटिएर आज हामी 2082 साल असार 12 गते हाम्रो चाङनारायण नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपन घोषणा गर्ने कार्यक्रम नेपाल सरकारले दिएको निर्देशिकाभित्र रहेर हामी हाम्रो नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा गर्न सफल भएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यसको दिगोपनका लागि यसै गरी तपाईँ हामी निरन्तर रूपले हाम्रो समुदायमा, समाजमा हामी अगाडि बढेर जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसका लागि तपाईँहरू नै हो हाम्रो भरोसा, तपाईँहरू नै हो हाम्रो विश्वास। जो स्वास्थ्य क्षेत्रमा लाग्नु भएको छ, वडामा बसेर स्वास्थ्य कार्यालयमा र घर घरमा दैलो दैलोमा पुगेर चाहिँ स्वास्थ्य स्वयंसेविकाज्यूहरूले जुन राज्यले लिएको, नगरपालिकाले लिएको, जिल्ला जनस्वास्थ्यले लिएको चाहिँ स्वास्थ्य सम्बन्धी क्रियाकलापलाई कार्यान्वयन गर्न अग्रपंक्तिमा लाग्नु हुने, अझ हामीभन्दा पनि तपाईँहरू बढी बधाईका पात्रहरू हुनुहुन्छ। यहाँहरूलाई थप पुनः शुभकामना, धन्यवाद र यसको दिगोपनका लागि पनि अझ हामी औँलाइएका र निर्दिष्ट गरेका विधिहरूलाई अझ हामी प्रभावकारी ढङ्गले आगामी दिनमा यसको सुनिश्चितताका लागि अगाडि बढ्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो चागुनारायण नगरपालिका कोस्टरको हिसाबले हामी तेस्रो पङ्क्तिमा छौँ। यसका केही विधिका कारणले पनि हो हामी पहिलो दोस्रो हुन नसकेको, त्यसका केही प्राविधिक समस्या पनि मैले भोगेँ। वास्तवमा त्यो नहुने हो भने तपाईँ हाम्रो गरेको मेहनत हामी एक नम्बरमै पर्ने पनि रहेछौँ जस्तो मैले चाहिँ अनुभव गरेँ। त्यसको सिस्टमले गर्दाखेरि मात्र हो, त्यसकारण हामी तेस्रोमा पऱ्यौँ भनेर हामी त्यति मन खुम्चाउनु पर्ने चाहिँ होइन रहेछ। यो प्रक्रियागत र त्यो केही हाम्रा प्राविधिक कारणले गर्दाखेरि र हामीले एउटा अब व्यवस्थापन चाहिँ जसलाई हामीले खोप दिएको हुन्छ त्यो मान्छे चाहिँ यहाँबाट बसाइ सरेर गएको चाहिँ रेकर्ड चाहिँ हामीले चाहिँ स्वास्थ्य कार्यालय अथवा सम्बन्धित उसमा पुर्याउन पाइयो भने उसले अर्को ठाउँमा गएर त्यसको निरन्तरता गरेको छ, त्यस कारणले हाम्रो नम्बर घट्ने अवस्था चाहिँ नहुने एउटा प्रबन्ध मिलाउन सकिन्छ कि जस्तो लागेको छ। त्यसलाई पनि हामी भोलिका दिनमा चाहिँ कसरी लिएर जान सकिन्छ त्यसलाई पनि हामी चाहिँ उचित व्यवस्थापन गरेर लिएर जाउँला। यो कुराहरू यहाँलाई अनुरोध गरेँ। धेरै स्वास्थ्यका कुराहरू सम्बन्धमा हाम्रा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। जबसम्म हाम्रो स्वास्थ्य क्षेत्रमा अग्र मोर्चामा लागेर हिँड्ने हाम्रो स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य केन्द्रका हाम्रा प्रमुख कर्मचारी साथीहरू, स्वास्थ्य कर्मी साथीहरू जब उहाँहरू चाहिँ आनन्दले खुसीले आफ्ना कार्यक्रमहरू लिएर चाहिँ नागरिकको घर दैलोमा पुग्ने एउटा चाहिँ खुल्ला वातावरण हामीले निर्माण गर्न सक्दैनौँ, त्यो हाम्रो चाहिँ अपनत्वको वातावरण हामीले विकास गर्न सक्दैनौँ, त्यसले पनि हाम्रो कार्यक्षमतामा कता कता कमी कमजोरी हुनसक्छ। त्यसकारण अझ विशेष त हामीले उपलब्ध गराउन सक्ने सेवा सुविधा र सहयोग त हामीले गर्ने प्रयास पनि गरिरहेका छौँ। विशेष स्वास्थ्य स्वयंसेविका आदरणीय व्यक्तित्वहरूको बेला बेलामा हामी यति मेहनत गरिरहेका छौँ, यति खटिरहेका हुन्छौँ, दिनरात नभनिकन नागरिकका बालबालिकाका स्वास्थ्य क्षेत्रका काममा हामी निरन्तर लागेका छौँ। तर हामीलाई चाहिँ त्यो अनुसारको चाहिँ अलिकति कता कता चाहिँ विभेद गरे हो कि उपलब्धता नगराएको हो कि भन्ने चाहिँ अलिक अधिकांश ठाउँमा चाहिँ अलिकति गुनासो मनमा कता कता चाहिँ भारी भएको हो कि जस्तो लाग्छ। म कोसिस गर्नेछु, तपाईँहरूले चाहिँ त्यो मनमा भारी लिएर जानुभयो भने हामीले पनि त्यो खुसी चाहिँ हामीले दिन सक्दैनौँ। हामी जुन कार्यमा लागेका छौँ त्यो कार्यको चाहिँ अझ सरल तरिकाले, सहज तरिकाले चाहिँ त्यो उपलब्धिता हासिल गर्न सक्दैनौँ। तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। म पनि एउटा विधि प्रक्रियामा बाध्य कारणले कतिपय कुराहरू तपाईँहरूलाई चाहिँ दिन खोज्दा होइन मन लाग्दा पनि केही कारणहरू पऱ्यो, विशेष परिस्थिति, हाम्रो अहिलेको चाहिँ संवैधानिक व्यवस्था यी र हाम्रो स्रोत साधनको कमीका कारणले पनि त्यो गर्न अलि हामीले चाहेको जति पनि मन खोलेर गर्न खोजेको कुराहरू पनि गर्न नसकेको छौँ। आगामी दिनमा पनि हामीले चाहिँ एकदमै तपाईँहरूको मेहनत, तपाईँहरूको खटाइ होइन, तपाईँहरूको क्रियाशीलता अत्यन्त उच्च छ, त्यसको प्रशंसा गरेर वास्तवमा चाहिँ त्यसको चाहिँ महत्त्व होइन एकदम धेरै छ। र तपाईँहरूले पनि एउटा चाहिँ आफूलाई के खुसी राख्नुहोस् भन्दाखेरि यत्रो स्वयंसेवकमा आफू लागेर यो गर्न पाएको छु होइन, अब हामीले धन सम्पत्ति कमाएर त कहाँ लानु छ र, तर सबैको मन मस्तिष्कबाट तपाईँहरूले जुन प्रशंसा पाउनु भएको छ, जुन सम्मान पाउनु भएको छ, यो नै तपाईँहरूको जीवनको चाहिँ सबैभन्दा यो जो पाइले यतिको प्रशंसा र यो खालको चाहिँ अपनत्व तपाईँहरूप्रति गर्ने व्यवहार हाम्रो समुदायले, समाजले होइन अरूले पाउँदैन। त्यसकारण तपाईँहरू एउटा गर्व के गर्नु भने यो क्षेत्रमा लागेर सबैको माया प्रेम स्नेह चाहिँ तपाईँहरूले प्राप्त बटुल्न सफल हुनुभएको छ। यो नै जीवनको सबैभन्दा सुन्दर कमाई हो भन्ने एउटा चाहिँ अझ भावनाका साथ तपाईँहरू हाम्रो नागरिकका सेवा प्रवाहमा, हरेक स्वास्थ्यका कार्यक्रमहरूमा, हरेक क्रियाकलापमा तपाईँहरू अझ उत्साहित भएर अगाडि बढ्न पनि म थप अनुरोध गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट गर्न सक्ने र हुने कुराहरूमा म सदैव तपाईँहरूकै साथमा रहेको कुरा अनुरोध गर्न चाहन्छु। यही सन्दर्भमा, खोपकै सन्दर्भमा आएको बेलामा अब यो हाम्रो अञ्जना डाक्टर म्यामले पनि भनिसक्नु भएको छ। यो बिदाको दिनमा अब अफिसियल्ली रोजगारमा लाग्ने र खोप दिने वातावरण चाहिँ शनिबार पनि एउटा व्यवस्थापन गर्न पाए अझ यो चाहिँ प्रभावकारी पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँ उठेको छ। त्यसको लागि म हाम्रो नगर अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर साहब अर्जुन डाक्टर साहबलाई पनि म अनुरोध गर्छु, यो बिदाको शनिबारको दिन चाहिँ नगर अस्पतालबाट चाहिँ खोप सञ्चालन गर्ने एउटा प्रबन्ध मिलाउन पाइयो भनेदेखि यसको उपलब्धिता अझ महत्त्वपूर्ण हुन्छ। यसका लागि पनि आवश्यक व्यवस्थापकीय रूपमा हामी तयारी गर्ने चाहिँ अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी अघि नै म्यामले पनि जोड्नु भएको छ, वास्तवमा नगरकोट भ्रमण वर्ष एउटा हामीले मनोरञ्जनका लागि मात्र चाहिँ यो भ्रमण वर्षको हामीले चाहिँ सन्दर्भ जोडेको होइनौँ। यो भ्रमण वर्षसँग धेरै विषयवस्तुहरू, हाम्रो इतिहास, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रा मूर्त अमूर्त सम्पदाहरूको र हाम्रा चाहिँ रहनसहन संस्कृति, हाम्रा चाहिँ हरेक पक्षसँग जोडिएर नगरकोट भ्रमण वर्ष मार्फत समृद्धिको यात्रामा जाने र यो चाहिँ सबैको अपनत्व होस्। यो सबै नागरिकहरूले चाहिँ यो भ्रमण वर्षसँग जोडिएर हामीले चाहिँ लक्ष्य लिन खोजेको सबैको सहभागिता, सबैको चाहिँ आफ्नो अपनत्व, सबैको चाहिँ यो कार्यमा जुन जुन क्षेत्रमा जुन जुन विषयमा आफआफ्ना चाहिँ क्रियाकलाप हुन्छन् त्यसलाई चाहिँ त्योसँग जोडिएका सबै पक्षलाई चाहिँ सँगालेर जुटाएर हामीले सामूहिक भावनाको विकास गर्दै हैन हाम्रा आवश्यकताहरूको, हाम्रा चाहिँ समस्याहरूको समाधान गर्दै हामी चाहिँ भोलि जीवन्त राख्दै चाहिँ भोलिका पुस्तान्तरणहरूलाई पनि एउटा राम्रो नमुना उदाहरणीय एउटा चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि चाहिँ एउटा यो 2082 चाहिँ राम्रो प्लेटफर्मको रूपमा चाहिँ सदुपयोग गर्नका लागि चाहिँ हामीले यो भ्रमण वर्षमा मनाएका छौँ। त्यसमा पनि विशेष चाहिँ अब हाम्रो यो चाहिँ चागुनारायण नगरपालिकामा आउने स्वदेशी या विदेशी पर्यटकहरूका लागि विभिन्न अवस्थामा स्वास्थ्यसँग चाहिँ सामान्य रुवाखोकीदेखि लिएर कुनै खालका चाहिँ त्यस्ता रोग व्याधिका लागि पनि तपाईँ हामी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ यति छिटो छरितो र यति चाहिँ स्नेहका साथ चाहिँ हामीले चाहिँ हाम्रा पर्यटक पाहुनाहरूलाई चाहिँ हामीले चाहिँ त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ समाधान गर्ने वातावरण निर्माण गर्न सक्यौँ भनेदेखि भोलिका दिनमा चागुनारायण भक्तपुर आइसकेपछि चागुनारायण जाउँ, त्यहाँको चाहिँ नागरिकहरूको चाहिँ एउटा व्यवहार संस्कार, त्यहाँको संस्कृति, त्यहाँले चाहिँ अतिथिहरूलाई चाहिँ गर्ने चाहिँ एउटा चाहिँ मान सम्मान संस्कारका कुराहरूदेखि लिएर त्यहाँ विविध पक्ष र विविध क्षेत्रमा हुने खालका चाहिँ जे क्रियाकलाप हुन्छ त्यो चाहिँ एउटा उदाहरणीय नमुना ढङ्गले चाहिँ हामी सबैले चाहिँ आफ्नो ठाउँबाट भूमिका खेलेर चाहिँ अगाडि बढौँ। र अब हाम्रा जनजीविकामा हामीलाई चाहिँ आवश्यक परेका, हामीलाई चाहिएको चिजहरू चाहिँ हामी सबैको चाहिँ सहयोगमा, सबैको अपनत्वमा त्यसको व्यवस्थापन हामीले मिलाउँ होइन। त्यसका लागि चाहिँ हामी स्थानीय सरकार भनेको सबैभन्दा नजिकको सरकार भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। नागरिकका अपेक्षाहरूलाई पुरा गर्नका लागि चाहिँ के के हाम्रा चाहिँ खानेपानी, सरसफाई, यातायात, सडक सञ्जाल होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, यी कुराहरूको प्रबन्ध चाहिँ हामीले चाहिँ तेरो मेरो नभनिकन हामी सबैलाई चाहिने चिज हो। यो कुनै कसैलाई हामीले भेदभाव, कसैलाई पक्षपात गर्न मिल्ने चिजहरू छैनन् कि यी चिजहरूको चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ एउटा चाहिँ विधि अन्तर्गत एउटा पद्धति अनुसार एउटा चाहिँ हामी सिस्टमबाट चाहिँ लिएर जाने एउटा पद्धतिको विकास गरौँ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यसको लागि चाहिँ नगरपालिकाले वडाले मात्र चाहेर पनि चाहिँ त्यो कुराहरू सम्भव हुँदैन। त्यो कुरा गर्नलाई नागरिकले पनि चाहिँ होइन यो चिजहरू हामी सबैलाई चाहिन्छ, त्यसकारण तेरो मेरो होइन सबैलाई हुने गरी व्यवस्थापन गर्न हामीले पनि साथ र सहयोग चाहिँ नागरिकको तहबाट पनि है यसलाई चाहिँ दिनुपर्छ, मैले धारो पाएपछि भइगयो छिमेकीले नपाओस् भन्ने हाम्रो भावना त्यसरी विकसित गर्नु हुँदैन। मेरो घर अगाडि चाहिँ पिच भए भइहाल्यो, अर्कोको घर अगाडि चाहिँ पिच नहोस् भन्ने भावना चाहिँ हुँदैन। त्यो चाहिने चिज हाम्रो आधारभूत चिज हो। त्यो मानवीय हिसाबले हामी चाहिँ यहाँको नगरवासी भएको हिसाबले त्यो सबैको चाहिँ नैसर्गिक हक हो। त्यो हक चाहिँ हामीले सुव्यवस्थित ढङ्गले चाहिँ लिएर जानुपर्ने वातावरण हामीले चाहिँ निकाल्नुपर्छ होइन। त्यो अवसर चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यो गर्नका लागि चाहिँ के भने हाम्रो नागरिकले पनि होइन हामीलाई चाहिएको चिज दिन्छ। अब सीमित साधन स्रोत अवस्थाले अब जुन बिन्दुबाट प्रारम्भ गरेको छ त्यसको अन्त्यसम्म त्यो काम भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि मेरै अगाडि मलाई नै छिटो भन्ने कुरा भन्दा पनि त्यसलाई छिटो छरितो गर्नका लागि व्यवस्थित रूपले लानका लागि चाहिँ नागरिकहरूले पनि चाहिँ त्यो अनुसारको चाहिँ सहयोग हामीलाई जुटाउन सक्यो भने अझ बढी हामी चाहिँ काम गर्न सक्छौँ। र वास्तवमा अहिले हेर्नुहोस्, हाम्रा प्रत्येक नागरिकहरू आफ्ना काम, आफ्ना चाहिँ गतिविधिहरू, आफ्ना प्रगति उन्नतिको काम गर्न छोडेर धारो चाहियो, बाटो चाहियो, कुलो चाहियो, होइन सिँचाइ चाहियो भनेर चाहिँ नागरिकहरू आफ्नो यो जीवनको अत्यन्त महत्त्वपूर्ण कामहरू छोडेर पनि यो आधारभूत काम गर्नका लागि चाहिँ माग गर्नका लागि चाहिँ वडा नगर अन्त अन्त धाउनुपर्ने अवस्था छ। यो समय खर्चिने, नागरिकको पनि समय खर्चेको छ, हामीले पनि लगानी गरेका छौँ, तर त्यो लगानीको चाहिँ जुन प्रतिफल नागरिकले पाउनुपर्ने हो त्यो प्राप्त मात्रामा चाहिँ नदेखेर हामी नै अस्थिलोमा परेका छौँ। हामीले हामीलाई नै व्यवस्थित गर्न नसकेका कारणले हाम्रा समस्याहरू झन् दिन प्रतिदिन चाहिँ थपिँदै गएका छन्। यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ हामी एकदम चाहिँ इमान्दार साथ लागेका छौँ र त्यो वातावरणको सन्देश फैलाउने कुरामा चाहिँ तपाईँहरू अझ, किनभने जनताको घरमा जनतासँग प्रत्यक्ष रूपमा तपाईँहरू स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी साथीहरू त्यहाँ चाहिँ हुनुहुन्छ। त्यो खालको चाहिँ अलिकति सृजनात्मक स्वास्थ्यसँग गर्नुपर्ने आफ्ना क्रियाकलाप त नियमित रूपमा तपाईँहरूले एकदम गर्नु नै भएको छ, यो प्रशंसनीय छ। त्यो सँगसँगै समुदाय समाजसँग जोडिएका अरू हाम्रा आवश्यकताका काम गर्ने कुरामा नि हाम्रा नागरिकलाई, हाम्रा समुदायहरूलाई सकारात्मक रूपले है हामी यो कुराहरू गर्छौँ, गर्न लगाउँछौँ र तपाईँहरूले पनि यसरी सहयोग गर्नु पर्यो। तपाईँहरूको पनि जिम्मेवारी यो खालको छ है, तपाईँहरूले पनि यो कुरा चाहिँ गरिदिनु पर्यो। तेरो मेरो नभनिकन चाहिँ हामीले पनि चाहिँ नगरपालिकाले वडाले लिएका नीति कार्यक्रम र योजनाहरूलाई चाहिँ हैन समयमा सक्ती गरी हाम्रो जिम्मेवारीमा रहेको कुराहरू पनि पुरा गरेर चाहिँ थप हौसला हुने वातावरण निर्माण गर्नु पर्यो। र हामीले विभिन्न क्षेत्रगत रूपमा हामीले धेरै कामहरू गरेका छौँ। त्यो कुराहरू नागरिकलाई कति कुराहरू त थाहा नै नहुने रहेछ। अझ विशेष त म जनस्वास्थ्य स्वयंसेविका र हाम्रो जनस्वास्थ्य प्रमुखज्यू र त्यहाँ हुने साथीहरूले नगरपालिकाले शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, सरसफाइमा, हैन पूर्वाधारमा र अरू उद्यमशीलतामा, हैन क्षमता वृद्धि, आय आर्जनका हामीले यति क्रियाकलाप र यति कामहरू गरेका छौँ कि त्यो काम नागरिकले चाहिँ त्यो थाहा नै नपाउने र त्यसमा सहभागिता पनि नहुने र केही सीमित पक्षसँग चाहिँ जोडिएर अरू कुराहरू चाहिँ समुदायले चाहिँ त्यो ग्रहण गर्न नसकेको जस्तो चाहिँ मैले महान गरेको छु। तपाईँहरूले चाहिँ नगरपालिकाको हामीले अब अस्ति नीति कार्यक्रम र बजेट हामीले प्रस्तुत गऱ्यौँ। त्यो बजेटहरूको प्रस्तुत कसका लागि गरे भन्दा हाम्रा नागरिकका लागि हो, हैन। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अझ थाहा पाउनु पर्यो कि नगरपालिकाले के के क्षेत्रमा के के चिजहरू नागरिकका लागि चाहिँ दिइरहेछ। तपाईँहरूले चाहिँ अझ बढी चाहिँ बुझेर त्यो थाहा पाएर अनि तपाईँहरू जहाँ सम्पर्क हुनुहुन्छ, जहाँ जोडिनुहुन्छ नागरिकसँग, यस्तो छ है त, हेर्नुहोस् स्वास्थ्य बिमाको तपाईँको चाहिँ कार्यक्रम कतिले चाहिँ त्यो अब बिमा गर्दाखेरि चाहिँ समयमा ग्याप हुँदा 3 महिना फेरि नवीकरण गर्दाखेरि चाहिँ त्यो टाइम लाग्ने रहेछ। समयमा त्यो नगर्नाले नागरिकले चाहिँ त्यही बेला बिरामी भएको, कति नागरिक बिरामी भएर चाहिँ अस्पताल गएको र स्वास्थ्य बिमा गरेको छ, बिचमा ग्याप भयो पछि गर्दाखेरि त्यो बिमाको चाहिँ सहुलियत नपाएको पनि कति केसहरू मैले अहिले यहाँ देखिरहेको छु, हैन। नागरिकले पनि एउटा के हुनु भने आफ्नो स्वास्थ्य बिमाको लागि चाहिँ हामीले गरेका छौँ भने समयमा गर्नका लागि चाहिँ वडालाई अथवा तपाईँहरूलाई अथवा हामीहरूलाई चाहिँ के व्यवस्थापन गर्ने त्यो चाहिँ अलिकति चासो त राखिदिनु पर्यो नि, हैन। त्यो चासो नराखेका कारणले गर्दाखेरि भोलि नागरिक पीडित भएको पनि हामीले पाएका छौँ। यस्ता विविध विविध पक्षहरू छन्। यो कुराहरू अझ मैले यहाँ तपाईँहरूलाई किनभने तपाईँहरू हो हाम्रो मूल सन्देश प्रवाह गर्ने, नागरिकसँग हामीले लिएको नीति कार्यक्रम र योजनालाई चाहिँ नागरिकले चाहिँ अपनत्व ग्रहण गरेर त्यो मेरो लागि हो, हाम्रो लागि हो भनेर चाहिँ नगरपालिकाले दिएको कुरा चाहिँ सन्देशवाहकको रूपमा त्यहाँ नागरिकको कानसम्म नागरिकलाई बुझाउने सम्झाउने यो स्वास्थ्यसँग छ। त्यो सँगसँगै अरू विषयहरू पनि तपाईँहरूले अझ थाहा पाउनुभयो भने त्यो कुराहरू भनिदिनु भयो भने नागरिकमा चाहिँ के भने नगरपालिका हाम्रै लागि काम गर्ने हो, हाम्रै कुराहरूलाई व्यवस्थित गरिदिने चिज हो, एउटा चाहिँ टुल्स हो नगरपालिका। नगरपालिका हामी नै हौँ, हाम्रै लागि चाहिँ यो बजेटहरू योजनाहरू गइरहेछ भन्ने कुरा चाहिँ नागरिकहरूलाई चाहिँ जबसम्म हामीले बुझाएर त्योसँग आबद्ध गराउन सकिँदैन हामी खुसी हुन सक्दैनछौँ, हैन। हामी सारा काम किन गरिरहेछौँ त भन्दाखेरि चाहिँ खुसी हुनलाई हो, सन्तुष्टि हुनलाई हो, हैन, आनन्द लिनलाई हो नि त। हामी चाहिँ अब दुःख पाउनलाई, हैन, समस्या बोझ बोक्नलाई, हैन, मन भारी गराउनलाई होइन नि त। जे जे काम गर्छौँ के भन्दा सबैलाई खुसी होस्, सजिलो होस्, सरल होस्, आफ्ना जीवनयापनमा चाहिँ हामी चाहिँ एकदम उत्कृष्ट भएर चाहिँ जीवन चाहिँ हामीले चाहिँ बिताउन सकौँ भनेर लागेका हो नि। हामीले चाहिँ हेर्नुहोस् बालबालिकाका सन्दर्भमा पनि हामीले काम गरेका छौँ, ज्येष्ठ नागरिकका सन्दर्भमा पनि तपाईँहरू नै लाग्नु भएको छ, हैन। यी कुराहरूको चाहिँ प्राप्ति चाहिँ होस् न, त्यसका लागि चाहिँ बढी चाहिँ त्यो उपलब्धिता हासिल गर्नका लागि अझ के के गर्नुपर्छ भने तपाईँहरू पनि त्यहाँ स्थानीयको कुरा सुन्नु भएको छ, तपाईँहरूलाई गुनासोहरू सुनाउँछन् नगरपालिकाका विषयमा, हाम्रा विषयमा भन्छ नि तपाईँहरूले नागरिकको अपेक्षा यो छ है, नागरिकले त यसो यसो भन्छन् है, उनीहरूलाई त यो यो चिज चाहिएको छ है भनेर तपाईँहरूले नै हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ बनाउने, हामीले लिने नीति पनि होइन सही हुनसक्छ, नागरिक मैत्री हुनसक्छ, जो हाम्रा नगरवासीलाई चाहिएको छ त्यो कुराहरू हामीले चाहिँ कुरा हाम्रो चाहिँ कार्यक्रमहरूमा हामीले राख्न सक्छौँ। यो खालको चाहिँ मैले चाहिँ तपाईँहरूसँग पनि अपेक्षा ल्याएको छु। यो कुरामा पनि तपाईँहरूको साथ सहयोगको चाहिँ मैले चाहना ल्याएको छु। यो कुरा यहाँहरूलाई अनुरोध गर्दै पनि अलि लामो समय पनि भइसकेको छ र सबै हामी यो पूर्ण खोप सुनिश्चितता नगरपालिका भएका छौँ र यसलाई दिगोपन गर्न तपाईँ हामी हिजो जसरी लागेका छौँ त्यसै गरी अझ सक्रिय भएर यसलाई निरन्तर रूपले दिगोपन गर्ने कुरामा हामी जुटौँ, लागौँ। यही नै शुभकामना दिँदै तपाईँहरूले जुन मेहनतका साथ आज हामी नगरपालिका चाहिँ भक्तपुर जिल्लाको दोस्रो हामी चाहिँ पूर्ण खोप सुनिश्चितता दिगोपन नगरपालिकाको घोषणा गर्न सफल भएका छौँ। यसका लागि पुनः सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। त्यसै गरी चागुनारायण नगरपालिका चाहिँ जिल्लाभरिका स्वास्थ्य केन्द्रहरूमध्ये हाम्रो चाहिँ 3वटा स्वास्थ्य केन्द्रहरू चाहिँ जिल्लाको उत्कृष्ट हुन सकेका छौँ। भोलिका दिनमा हाम्रो 9वटै स्वास्थ्य, 8वटै स्वास्थ्य केन्द्र, 3वटा सहरी स्वास्थ्य केन्द्र, नगर अस्पताललाई पनि त्यही ढङ्गले चाहिँ अझ उत्कृष्ट र चाहिँ नागरिकको सेवा मैत्री बनाउने स्थलको रूपमा चाहिँ बनाउनेका लागि चाहिँ हामी त्यही अनुसार निरन्तर रूपले लाग्छौँ। तपाईँहरूको साथ सहयोग जति बलियो हुन्छ त्यति नै हामी सफल हुन्छौँ। यसका लागि पनि यहाँहरूलाई चाहिँ आगामी दिनमा पनि यही ढङ्गले तपाईँहरू उच्च मनोबलका साथ, खुसीका साथ, हाँसोका साथ चाहिँ हामीले चाहिँ हाम्रा प्रवाह गर्ने सेवामा तपाईँहरू चाहिँ लागिदिनु हुन, नागरिक जनतासँग जोडिदिनु हुन अनुरोध गर्दै सबैलाई शुभकामना दिँदै हामीलाई चाहिँ यो सफल गर्नका लागि चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुखज्यू, उहाँको टिमले ठुलो सहयोग गर्नुभएको छ। उहाँको टिमलाई पनि यसै गरी विगत जसरी अहिले हामीलाई साथ सहयोग दिइरहनु भएको छ, भोलिको दिनमा पनि अझ योभन्दा पनि बलियो र अझ राम्रोसँग चाहिँ साथ सहयोग पाउने अपेक्षा गर्दछौँ। त्यसै गरी हाम्रो चाहिँ WHO को हाम्रो डाक्टर साहब हुनुहुन्छ सागर साके सर, उहाँले पनि निरन्तर रूपले हाम्रो चाहिँ यो क्षेत्रलाई, हाम्रो स्वास्थ्यसँग जोडिएका कुराहरूलाई हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। भोलिका दिनमा पनि अझ चाहिँ यो साथ सहयोगको अझ चाहिँ साथको अपेक्षा गर्दछु र तपाईँहरू हामी सबै बधाईका पात्र हुँदै यो कार्यक्रम चाहिँ हाम्रो घोषणा कार्यक्रम यही समापन भएको घोषणा गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
एउटा सामूहिक फोटो खिचौँ है।